ब्यारेकमाथि कसरी आक्रमण गर्नुपर्छ भन्ने तपाईँको चाहिँ हरेक कुराहरू त्यहाँनिर सबै कुरो चाहिँ हामीलाई ब्रिफिङ गरिसकेको थियो।
हजुर।
र चाहिँ हामीले चाहिँ त्यति बेला ब्रिफिङ गरिसकेपछि चारै ठाउँमा चाहिँ घेर्यौँ। अब घेर्ने क्रममा तपाईँको चाहिँ डामडाम र डुमडुम चाहिँ अब चौतर्फी रूपमा चाहिँ आक्रमण सुरुवात गर्यो। त्यति बेला चाहिँ जस्तो एउटा चाहिँ खाल्टो खन्ने टिम, एउटा चाहिँ घाइते के अरे बोकेर ल्याउने, एउटा उपचार गर्ने होइन, अब को को साथी कसरी मरे के भएको एउटा जानकारी गर्ने साथी हुनुहुन्थ्यो। अब हामीलाई एउटा लडाइँमा हामी फर्स्ट सेसनमा थियौँ। त्यति बेला फर्स्ट सेसनमा हुँदै गर्दाखेरि कमरेड रामजी हाम्रो चाहिँ बटालियन कमान्डर एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ मसँगै थिएँ। उहाँलाई चाहिँ उहाँ अगाडि बढाउने क्रममा साथमै हुनुहुन्थ्यो। उहाँलाई आएर ड्याममा लाग्यो, लागिसकेपछि उहाँलाई हामीले बाहिर ल्याउने काम गऱ्यौँ र चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ अब त्यहाँनिर चाहिँ अगाडि पछाडि ल्याउने टिमहरू थियो, उहाँले पछाडि ल्याउने। त्यति बेला चाहिँ कैयौँ साथीहरूको चाहिँ अब कुनैको हात थिएन, कुनैको चाहिँ गोडा थिएन, कुनैको आँखा थिएन, कैयौँ साथीहरूको चाहिँ अब कान थिएन होइन। कुनै यस्तै यस्तै बिचमा हामी थुप्रै अब सयौँ साथीहरू चाहिँ घाइते साथीहरू चाहिँ हामी चाहिँ उहाँको साथमै थियौँ। 12 घन्टा चाहिँ बेहोस नै थिएँ त्यति बेला, बेहोस पनि थिएँ हल्का।
ए बेहोस पनि हुनुभयो है?
त्यहाँपछि अब साथीहरूले चाहिँ ल्याउने भयो, ल्याइसकेपछि उपचारको क्रममा मेडिकलको चाहिँ डिपार्टमेन्ट ल्याएर मलाई उपचार गर्यो। यो चाहिँ अब दोलखा जिल्लाको चाहिँ अब सैलुङको भिडन्त हो।
त्यहाँ भिडन्त कस्तो खालको भएको खास?
अब 81 तपाईँको चाहिँ अब उता माथिबाट अब तलबाट सेना आयो। सेना आएको थाहा पाउने बित्तिकै हामीले त्यहाँनिर अब हाम्रो कम्पनी चाहिँ अब बसिराख्यो, सेलम बसिराख्दाखेरि बाहिर हाम्रो चाहिँ अब टिमहरू चाहिँ अब त्यो बुझ्न भनेर पठाउँदाखेरि डिभिजनले तपाईँको तेस्रो डिभिजनले अरू चाहिँ अब चाहिँ लड्यो त्यहाँनिर होइन, अब दोस्रो डिभिजन पनि लड्यो त्यहाँनिर। अब हुँदाखेरि त्यहाँनिर अब लगभग 42 जनाको चाहिँ शहादत भएको छ त्यहाँनिर, 42 जना साथीहरूको शहादत भएको छ।
ए सबै डिभिजनको गरेर कि तपाईँहरूको मात्रै?
अब सबै डिभिजनको गरी तपाईँको चाहिँ 42 जनाको चाहिँ अब शहादत भयो त्यहाँनिर।
घाइते चाहिँ
घाइते त तपाईँको चाहिँ अब सयौँ साथीहरू चाहिँ अब घाइते भयो। त्यस पछाडि हाम्रो चाहिँ दोलखाको चाहिँ यो खरीढुङ्गा भिडन्त भयो।
त्यो भिडन्त पनि ठुलै हो कि सामान्य भिडन्त हो?
अब त्यो चाहिँ असाध्यै असाध्यै ठुलो भिडन्त थियो। तल खनी थियो, त्यो भिरबाट तल खनी थियो सानो बाटो, र त्यहाँ यता जाने बाटो पनि थिएन, उता जाने बाटो पनि थिएन।
ए सानो बाटो साँगुरो।
त्यहाँबाट एकैचोटि के तपाईँको चाहिँ ठोकिदिइसके पछाडि सिधै तल खनी स्थिति थियो। त्यति बेला हामी अगाडि बढ्दै गर्दा गर्दाखेरि म त्यति बेला अब एउटा अब मसँग हिँड्दाखेरि म एउटा चाहिँ अब टोइलेटको खाल्टोभित्र छिरेँ कि त्यहाँनिर होइन, खै पुरै तपाईँको चाहिँ टोइलेट मान्छेको टोइलेट पुरै यस्तो लागेर रहेछ।
ए
त्यसरी चाहिँ खाना म छिरेँ। म त्यति बेला साथीहरूले चाहिँ नतानेको भए म त्यति बेला चाहिँ मरेँ त्यहाँनिर, त्यहीँ डुबाउने म यति तपाईँको चाहिँ डुबिसकेँ।
त्यो डुबोनी टाइपको थियो।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार। यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जोशी। सदा चाहिँ आज पनि हामी तपाईँ समक्ष नयाँ कार्यक्रमको साथमा उपस्थित भएका छौँ र आजको कार्यक्रममा हुनुहुन्छ तत्कालीन जनमुक्ति सेना नेपालका प्लाटुन कमान्डर मेनकुमार खाती धड्कन हुनुहुन्छ। उहाँसँग रहेर उहाँको ऐतिहासिक भोगाईहरू र उहाँका इतिहासका कुराहरू आज तपाईँ समक्ष लिएर आएका छौँ र केही वैचारिक कुरा पनि गर्नेछौँ। सरलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद एकदम।
आरामै हुनुहुन्छ? यहाँको घर चाहिँ कुन ठाउँ? कुन
मेरो चाहिँ घर रामेछाप जिल्ला सुनपति गाउँपालिका 4 नम्बर वडा बेथान भोसा।
बेथान भनेपछि त्यहाँ चाहिँ पहिले आक्रमण भएको बेथान चौकी भएकै ठाउँ होला है?
हजुर हजुर, त्यो त्यहाँ चाहिँ तपाईँको 2053 साल पौष 19 गतेको दिन चाहिँ अब त्यहाँ चाहिँ बेथानमा चाहिँ फौजी आक्रमण भएको थियो। हो, त्यहाँ चाहिँ मेरो घर।
यहाँ चाहिँ बेथानमा रहेर बाल्यकाल कसरी बिताउनु हो यहाँले?
बाल्यकाल त त्यही हो, अब आफू अब एउटा चाहिँ दलित समुदायभित्र जन्मेको कारणले गर्दाखेरि त्यहाँनिर सधैँ तपाईँको चाहिँ अब हामीले अरूको काम गर्नु पर्थ्यो। अब अन्यायमा हरेक कुराहरू चाहिँ त्यो अन्याय हुन्थ्यो, अत्याचार हुन्थ्यो त्यहाँनिर। अझै हाम्रो चाहिँ के अलिकति अब हरेक आफूभन्दा उपल्लो समुदायको मान्छेहरूले हामीलाई एउटा चाहिँ थिचोमिचो गरिराखेको हुन्थ्यो। यसरी नै हाम्रो बाल्यकालहरू चाहिँ बित्यो।
पठन पाठनको लागि कतिको सहज थियो तपाईँको गाउँमा?
त्यति बेला पठन पाठनको विषयमा चाहिँ लगभग लगभग राम्रै थियो होइन।
हजुर
अब हामी चाहिँ एउटा चाहिँ दलित समुदायको चाहिँ घना बस्ती थियो त्यहाँनिर।
हजुर हजुर।
अब त्यहाँ हाम्रो रेन्जको साथीहरू थुप्रै हुनुहुन्थ्यो, पढ्न हामी जान्थ्यौँ। जाँदाखेरि त्यति बेला थुप्रै साथीहरू चाहिँ हामीसँग हुन्थ्यो, त्यति समस्या रहेन।
यहाँको माओवादीसँग अथवा माओवादी जनयुद्धसँग चाहिँ कसरी जोडिन पुग्नुभयो, कसरी यहाँ चाहिँ माओवादी बन्नुभयो, भूमिगत भएर लाग्नुभयो, यसको कारण के थियो, कसरी तपाईँको सम्पर्क कसरी भयो, त्यहाँ चाहिँ माओवादीको प्रभाव कस्तो थियो त्यो गाउँमा?
त्यति बेला तत्कालीन समयमा जसरी अब हाम्रो अब हामी चाहिँ एउटा के भन्छ दलित समुदायभित्र जन्मेको कारणले गर्दाखेरि हामी सधैँ सधैँ जन्मिएदेखि नै तपाईँको विभेद झेल्नुपर्ने थियो त्यहाँनिर। अब हामीले कसरी तपाईँको चाहिँ यो विभेदलाई चाहिँ अन्त्य गर्न सक्छौँ भन्ने एउटा चाहिँ हाम्रो एउटा टिम पनि थियो त्यहाँनिर।
हजुर
त्यति बेला तत्कालीन नेकपा माओवादीले 2052 साल फागुन 1 गतेदेखि देशमा जनयुद्धको चाहिँ घोषणा गर्यो। त्यति बेला मेरो आफ्नै अङ्कलको छोरा जुन चाहिँ मानबहादुर खाती धरती चाहिँ जसरी यो एउटा चाहिँ यो विभेदको अन्त्यको लागि एउटा चाहिँ आन्दोलनमा अर्थात् चाहिँ 2052 साल फागुन 1 गतेदेखि सञ्चालन भएको जनयुद्धमा सहभागी भइसक्नु भएको थियो। त्यति बेला उहाँले कैयौँ चाहिँ भिडन्तहरूमा चाहिँ सहभागी भएको कारणले गर्दाखेरि हामी एउटा चाहिँ दलित समुदायमा चाहिँ हुर्केको मान्छे, दलित समुदाय जन्मेको कारणले गर्दाखेरि यो अन्त्य यो माओवादीले मात्रै गर्छ है भन्ने कुरा उहाँबाट आउँथ्यो र चाहिँ हामी भाटामा चाहिँ भलाकुसारी हुन्थ्यो। यसरी नै तपाईँको चाहिँ अब त्यहाँबाट चाहिँ हामी एउटा त्यहाँनिर लाग्यौँ। र अर्को कुरो अब तत्कालीन चाहिँ बाबुराम लामा भन्ने हुनुहुन्थ्यो त्यहाँको चाहिँ जनसरकार प्रमुख, उहाँ चाहिँ हामी बाटामा चाहिँ भलाकुसारी गर्न भेटघाट गर्नलाई आइराख्नुहुन्थ्यो।
हजुर।
बाबु अब यसरी चाहिँ हामी अगाडि बढ्यौँ भने यो विभेदको अन्त्य हुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। र चाहिँ त्यहाँनिर चाहिँ हाम्रो कैयौँ चाहिँ पूर्व जनमुक्ति सेनाका साथीहरू आएर चाहिँ हामीलाई चेतनामूलक खालको चाहिँ सन्देश दिनुहुन्थ्यो, अब कार्यक्रमहरू चाहिँ गर्नुहुन्थ्यो। विभेद भनेको यो भनेर हामीलाई सधैँ एउटा सङ्गठन विस्तार गर्दै उहाँले एक ढङ्गले अगाडि बढ्नुहुन्थ्यो। त्यही क्रममा चाहिँ म त्यहाँनिर चाहिँ अब विभेदको चाहिँ अन्त्य चाहिँ यहीँबाट मात्रै सम्भव छ है, यो माओवादी आन्दोलनबाट मात्रै सम्भावना छ, अन्यबाट छैन भन्ने भइसके पछाडि मेरो आफ्नै भाइ पनि तपाईँको चाहिँ अब त्यति बेला एउटा आन्दोलनमा लागेको कारणखेरि उहाँ आएर चाहिँ अब एक आपसमा तपाईँको चाहिँ अब ऊ भइराखेको हुन्थ्यो। त्यति बेला उहाँले नै अब चाहिँ गर्दाखेरि म त्यो एउटा माओवादी आन्दोलनमा सहभागी हुन सफल भएँ।
त्यति बेला चाहिँ भूमिगत भएको दिनलाई सम्झिँदाखेरि, त्यो दिनलाई सम्झिँदा यहाँले कसरी सम्झिनुहुन्छ, कसरी जानुभएको थियो तपाईँ घर छोडेर?
होइन, के पाउनलाई त केही गुमाउनै पर्छ भन्ने लाग्थ्यो। अब किनभने तत्कालीन अवस्थामा एउटा हामी विभेदको चाहिँ एउटा खाडलभित्र रहेको कारण गर्दाखेरि हामी एकजना चाहिँ मरेर होइन सयौँ चाहिँ दलित समुदायलाई होइन ले मुक्ति पाउँछ होइन, एउटा ढङ्गले चाहिँ अब फाइदा हुन्छ भने अब हामी किन नहिँड्ने किन नलाग्ने भन्ने कुरो तपाईँको त्यति बेला लाग्थ्यो। त्यही भएर चाहिँ अब एक ढङ्गले चाहिँ अगाडि त्यसरी गएर
एक्लै हिँड्नुभयो घरबाट कि अन्य साथीहरूसँगै लिएर जानुभयो?
त्यो तत्कालीन अवस्थामा हिँड्ने बेलामा चाहिँ अब त्यति बेला चाहिँ अब इलाका चाहिँ 10 नम्बर इलाका भन्ने भन्थ्यो त्यति बेला। त्यति बेला कैयौँ साथीहरू चाहिँ इलाकाको साथीहरू चाहिँ आउनुहुन्थ्यो, भलाकुसारी गर्नुहुन्थ्यो। त्यति बेला हाम्रो चाहिँ अब अनिल श्रेष्ठ चाहिँ केडी भन्ने साथीको चाहिँ अबहरू पनि आइराख्नुहुन्थ्यो। उहाँहरूको मार्फत अब यसरी जानुपर्छ भन्ने कुरो भइसकेपछि अब त्यहाँ दुई तिनजनै साथीहरू चाहिँ एउटै टोलबाट हामीले हिँडेको थियौँ त्यति बेला।
यहाँ जब भूमिगत भएर पार्टीमा आबद्ध हुनुभयो त्यस बेला चाहिँ जिम्मेवारी चाहिँ के दियो सुरुमा यहाँलाई?
तत्कालीन त्यति बेला हिँड्ने बेला चाहिँ जिम्मेवारी चाहिँ अब प्लाटुन, जिल्ला प्लाटुन भन्ने थियो। त्यति बेला जिल्ला प्लाटुनको चाहिँ अब हामी एउटा सदस्य भयौँ। सदस्य भइसके पछाडि अब त्यसमा अब फर्मेसन हिँडिरह्यौँ, जिम्मेवारीको सदस्य।
यहाँ चाहिँ सेनामा नै जानुभयो होइन सुरुमै?
हजुर
यहाँ चाहिँ सैन्य जीवनकाल जुन चाहिँ भूमिगत जीवनकाल हो टोटल्ली सैन्य जीवनमै बिताउनु भयो।
हजुर हजुर।
ए, यहाँ चाहिँ अब जब जनमुक्ति सेनामा प्रवेश गरिसकेपछि त त्यसपछि तालिमहरू पनि लिनुभयो होला होइन? तपाईँहरूलाई कहाँ दियो तालिम, त्यो ठाउँमा कुन ठाउँमा हुन्थ्यो तालिम?
तत्कालीन चाहिँ प्लाटुनको चाहिँ अब थियो, त्यो जिल्ला प्लाटुन थियो। त्यति बेला चाहिँ अब हुँदाहुँदै तपाईँको तत्कालीन अवस्थामै अब 2060 साल भदौको चाहिँ 8 गते साउनको 8 गते त्यति बेला जनमुक्ति सेना चाहिँ गठन भयो।
हजुर।
त्यति बेला गठन भइसकेपछि म चाहिँ एफजेल भएँ। एफजेल भइसके पछाडि अब तत्कालीन अवस्थामा सिन्धुपाल्चोकको चाहिँ अब यो चनौटे भन्ने ठाउँमा अनि यतापट्टि रामेछापको चाहिँ गौसरा भन्ने ठाउँमा चाहिँ अब तालिम लिएका थियौँ। अब तालिम त्यसरी नै अब साथीहरूको बिचमा अब लिएका थियौँ त्यति बेला।
तालिम लिँदा चाहिँ कतिको असहज कतिको अप्ठ्यारो हुन्थ्यो, त्यो चाहिँ कस्तो फिल गर्नुभयो?
अब हामी त त्यति बेला चाहिँ अब विभेद कसरी अन्त्य गर्ने होइन भन्नेतिर थियौँ। त्यसको लागि अब यो एकजना भए अब कष्ट नै हुन्थ्यो होला सायद। त्यति बेला थुप्रै साथीहरूको बिचमा अब चाहिँ भलाकुसारी गर्ने होइन अब हुन्छ नि तपाईँको चाहिँ हरेक कुरा चाहिँ अब अगाडि बढ्दाखेरि खासै अब त्यस्तो अनुभूति भएन।
यहाँ चाहिँ त्यो भूमिगत कालमा लडाइँ भिडन्तहरूमा धेरैमा पर्नुभयो नै होला होइन? 60देखि भनेपछि त 62सम्म लगभग लडाइँहरू धेरै नै भयो त्यो क्षेत्रमा, तपाईँहरूको एरियामा पनि कुन कुन ठाउँमा चाहिँ पुग्नु भएको थियो यहाँ?
म चाहिँ अब त्यति बेलाको चाहिँ अवस्थामा थुप्रै चाहिँ भिडन्त र चाहिँ मोर्चामा सहभागी भएँ। अब मेरो फर्स्ट चाहिँ अब मोर्चा भनेको चाहिँ सिन्धुलीको चाहिँ अब यो हरियन भन्ने थियो, त्यो हरियनमा चाहिँ तपाईँको चाहिँ एम्बुसमा परेँ, एम्बुसमा तपाईँको सहभागी भएँ।
चौकी हो? ए
त्यस पछाडि अब
हरियनको चाहिँ सेनालाई एम्बुस हो अथवा चाहिँ कस्तो?
एम्बुस थियो त्यति बेला, त्यति एम्बुस थाहा।
सेनालाई थापिएको हो?
हजुर हजुर।
ए त्यहाँ कस्तो भएको थियो तपाईँको चाहिँ पहिले पनि थियो?
त्यति बेला अब डर डर लागे जस्तो नि भयो त्यति बेला होइन।
हजुर हजुर।
अब कस्तो कस्तो फिल भयो त्यति बेला जाँदाखेरि चाहिँ अब हामी मुक्ति र मृत्युको लागि चाहिँ अब एउटा चाहिँ कफन बाँडेर चाहिँ अगाडि बढिसकेको थियौँ। त्यति बेला जाने क्रममा अब हामी घरबाट हिँडेर चाहिँ के गरिराखेका थियौँ भने त्यति बेला हामी के मृत्यु के चाहिँ मुक्ति भनेर चाहिँ हिँडेको कारणले गर्दाखेरि होइन त्यति बेला एउटा ढङ्गले चाहिँ लड्न सक्यो। त किनकि अब त्यो बिस्तार बिस्तार चाहिँ हुँदाखेरि अब त्यस्तो उयो भएन।
त्यहाँ के के भएको थियो तपाईँले सम्झेअनुसार चाहिँ? अब पहिलो पनि थियो यहाँको, पहिलो भोगाइ पनि, पहिलो चाहिँ अनुभूति पनि,
अब त्यति बेला चाहिँ अब खासै त्यस्तो अनुभूतिहरू चाहिँ अब बटुल्ने नै भएन होइन।
धेरै नजिक पनि जानु भएन होला होइन यहाँ?
अब त्यहाँ कमरेड सङ्गिन भन्ने साथीको चाहिँ कमानमा चाहिँ गएको थियौँ। जाँदाखेरि हामी लगभग 5 जनाको साथीहरू थियो त्यति बेला।
ए
जुन हामी यो सिन्धुलीको पानतले भन्ने ठाउँबाट हामी मुभ भयौँ। मुभ भइसके पछाडि सर जाँदाखेरि त्यो हरियोन भन्ने ठाउँ पुगिसके पछाडि हामी जसरी चाहिँ त्यहाँनिर चाहिँ एम्बुस थाप्यौँ। एम्बुस थापिसकेपछि त्यहाँ पड्काइसके पछाडि साथीहरू पनि एक ढङ्गमा तिथर बितर हुने भयो र हामी चाहिँ तपाईँको त्यति बेला एउटा चप्पल मात्रै लाएर गएको थियौँ।
ए
जाँदाखेरि मलाई जाने क्रममा अब सजिलै भयो र फर्किने बेलामा अब एक्लै परेको थियो। रातभरि तपाईँको चाहिँ अब फर्केर चाहिँ अब आयौँ अनि सबै साथीहरू कहाँ कहाँ भयो हिँडेँ।
एक्लै रातभरि हिँड्नुभयो?
हजुर।
त्यहाँ चाहिँ त्यो बम विस्फोट भइसकेपछि सेनाहरू परेर विस्फोट भयो अथवा चाहिँ त्यत्तिकै चाहिँ बाहिरै विस्फोट भयो कि कस्तो भयो?
अब त्यति बेला म 15 वर्षको मात्र थिएँ भर्खर।
ए त्यति जानकारी पनि भएन होइन?
त्यस्तो खासै अब मलाई त के हो के हो त्यो अचम्मै लागेर आयो त्यहाँनिर।
आवाज त ठुलै आयो होला।
अब त धेरै ठुलो आयो त्यहाँनिर होइन।
हजुर हजुर।
अब खासै त्यो के हो के हो मलाई अचम्मै लाग्यो कि त्यति बेला, केही थाहा नै पाइनँ मैले त त्यहाँनिर।
के भयो के भयो थाहै पाउनु भएन। त्यसपछि चाहिँ भाग्ने मात्रै भयो त्यो पड्काएर।
भाग्ने काम भयो। जुन अब तपाईँको साथीहरू सबै तिथर बितर भयो, त्यति 5 जना टिम थियौँ हामी। र पछाडि म सबै तिथर बितर भइसके पछाडि जुन हामीलाई एउटा चाहिँ आरबी पोइन्ट भनेर दिनुभएको थियो, चाहिँ दिँदाखेरि म बिचबाट तपाईँको चाहिँ अब त्यति बेला सबै म एक्लै थिएँ, अब सबै साथीहरू तिथर बितर भयो। म जुन फेरि पान्तले भन्ने ठाउँमा, सिन्धुलीको पान्तले भन्ने ठाउँमा तपाईँको चाहिँ आरबी पोइन्ट जुन त्यहाँनिर चाहिँ अब कहीँ हराए यता भयो भने त्यहाँ चाहिँ सम्पर्क गर्ने भन्नुभएको थियो। त्यसैले गर्दाखेरि त्यति बेला चाहिँ हामी एउटा चाहिँ कार्यक्रममा के अरे एउटा चाहिँ उसमा गयौँ। गइसक्यो मिसनमा गइसकेपछि फर्किने रातभरिको चाहिँ अनिदो थकाइ नै हरेक बेला चाहिँ छिचोलेर म एक्लै चाहिँ तपाईँको त्यो पान्तले आएँ। फेरि आइसके पछाडि चाहिँ साथीहरू भेट गरेर अनि भेट भएर चाहिँ अगाडि बढेँ।
ए त्यो तपाईँको सुरुको अनुभूति होइन त्यो चाहिँ?
सुरुको अनुभूति हजुर।
त्यसपछि त लगातार भयो होला होइन?
अब त्यसपछि त मेरो चाहिँ तपाईँको थुप्रै चाहिँ भिडन्तहरूमा सहभागी भएँ। र त्यसपछि साथीहरू हुनुहुन्थ्यो, साथीहरू हुँदाखेरि अब त्यो सहभागी भएँ। जस्तै अब धनुषाको एदोका प्रहरी चौकी, त्यस्तै तपाईँको चाहिँ बन्दीपुर अब आर्मी ब्यारेक भयो, यताबाट सैलुङको भिडन्त भयो, अनि त्यस पछाडि यता तपाईँको अब गर्जन चुचुरे भिडन्त भोजपुर भयो, अनि यता चाहिँ ऐसुली खड्काको भिडन्त, यस्ता, अनि सिन्धुपाल्चोकको चौतरा, अनि यता दोलखाको चाहिँ अब अझै यो चरीकोट होइन, यस्ता थुप्रै भिडन्तहरूमा चाहिँ सहभागी भन्ने चाहिँ अवसर पाएँ
चरीकोट होला। अलिकति एदुकुवाको बारेमा पनि चर्चा गरौँ। यहाँ चाहिँ एदुकुवा प्रहरी चौकीमा पनि पुग्नुभयो होइन, धनुषाको त्यो तराई क्षेत्र थियो, त्यहाँ कस्तो भएको यहाँले चाहिँ सम्झेअनुसार के कस्तो अनुभूति छ त्यहाँको?
हजुर। त्यहाँनिर अब नितान्त हाम्रो लागि नयाँ ठाउँै रहेथ्यो होइन।
हजुर।
जाँदा जाँदा अब हामी अब दिउँसो अब चाहिँ हामी अब एक ठाउँमा बसिराखेका हुन्थ्यौँ। अब रातभरि भयो, रात भरिसकेपछि हामी एउटा मुभमेन्ट गर्थ्यौँ। मुभमेन्ट गरिसके पछाडि जाने क्रममा चाहिँ अब अगाडि बढिया छ, राजा फेरि हिँडिया छ, फेरि हिँडिया छ, हिँड्दा हिँड्दा तपाईँको राति पुग्यौँ। पुगिसके पछाडि हामी एउटा त्यहाँनिर चाहिँ अब त्यो ब्लकको चाहिँ अब त्यहाँनिर चाहिँ तपाईँको त्यहाँनिरको चाहिँ अब टिम दिएको थियो। त्यति बेला हामी त्यो छेउमा गएर चाहिँ अब बम चाहिँ ब्लास्ट गर्ने कामहरू गऱ्यौँ होइन। अनि त्यस पछाडि अब हाम्रो चाहिँ अब कैयौँ साथीहरू पनि त्यहाँ शहीद भए होइन।
ए
जस्तै अब रामेछापको पनि खन्या सुनापति गाउँपालिका 4 नम्बर वडा चाहिँ अब यो 4 नम्बर होइन 5 नम्बर वडाको चाहिँ हाम्रो आकाश श्रेष्ठ भनेको साथीको शहादत भएको छ त्यहाँनिर होइन। अब थुप्रैहरू चाहिँ अब साथीहरू भइसकेपछि हामी अब साथीहरू शहीद भए पनि हामीले शोकलाई शक्तिमा बदलेर हामी त्यहाँबाट फर्किएका छौँ। हेर्नुहोस्,
त्यहाँ चाहिँ के भयो चाहिँ तपाईँहरूको जुन लक्ष्य योजना थियो, योजना पुरा भयो कि त्यति फर्किनु भयो?
हाम्रो त्यहाँ मिसन सफल भएको छ, कब्जा गरेर नै हामी फर्किएका छौँ त्यहाँनिर,
तपाईँले नियन्त्रण ए प्रहरी चौकी पुरै नियन्त्रणमा आयो त्यहाँ?
नियन्त्रण भएको त्यहाँनिर।
ए त्यो चाहिँ नियन्त्रण भइसकेपछि त तपाईँ चौकीभित्र पनि जानुभयो होला होइन?
चौकीमा हामी चाहिँ पसेनौँ, कैयौँ साथीहरू चाहिँ पस्नुभयो, हामी चाहिँ पछाडि त्यहाँबाट चाहिँ फर्क्यौँ त्यहाँनिर।
ए भयो। ए स्मरणमा आइरहने अलि अविस्मरणीय घटनाहरू घटेको चाहिँ लडाइँ चाहिँ कुन लाग्छ यहाँलाई?
मलाई बन्दीपुर लाग्छ।
बन्दीपुर नै लाग्यो होइन?
हजुर,
खास के कारण छ त्यो चाहिँ बन्दीपुर लाग्नुको कारण चाहिँ यसबारेमा?
बन्दीपुर चाहिँ अब के थियो भन्दाखेरि अब हामी कैयौँ साथीहरू अब त्यति बेला चाहिँ अब 5औँ ब्रिगेड 14औँ बटालियन होइन, सी कम्पनीको चाहिँ कार्यक्षेत्र अब यो दोलखामा परेको थियो। म लामो समय चाहिँ दोलखामा चाहिँ काम गरेँ र काम गर्दाखेरि अब त्यहाँको साथीहरू अब सँगै खाएको साथी, सँगै सुतेको साथीहरू होइन, जुन अब मिसनमा चाहिँ अब गयौँ, त्यो लम्बे यात्रा सुरुवात भएको थियो। त्यो लम्बे यात्रा सुरुवात गर्ने क्रममा हामी अब दिन रात दिन रात हिँड्दै गर्दाखेरि हामी एउटा सिन्धुलीको चाहिँ त्यो दमार भन्ने ठाउँमा चाहिँ पुग्यौँ होइन। पुगिसके पछाडि अब त्यति बेला अत्यन्तै तपाईँको त्यो जाडो ठाउँमा, त्यो कष्टकर ठाउँमा तपाईँ हाम्रो त्यहाँनिर चाहिँ अब म्याप ब्रिफिङ हुने कामहरू भयो।
सिन्धुलीको दमार त्यो जाडो ठाउँमा थियो त्यो?
अब अत्यन्तै जाडो ठाउँमा रहेछ, त्यहाँनिर म्याप ब्रिफिङ गराएको त्यो ब्रिगेडको चाहिँ अब त्यहाँनिर भएको थियो।
ए
अब त्यति बेला कैयौँ साथी, सँगै सुतेको साथी, सँगै खाएको साथी, सँगै डुलेको साथीहरू, अब सहयोग साथीहरूसँग त्यहाँबाट चाहिँ भयो। अनि गइसके पछाडि अब हामीले त्यति बेला टिम चाहिँ अब विभाजन गर्ने कामहरू त्यहाँ पनि भयो। अनि त्यस पछाडि अब हामी कुन मिसनमा जाने, कसरी जाने, कुन ढङ्गले जाने, कसरी चाहिँ आक्रमण गर्ने भन्ने विषयमा मलाई अब हामीलाई पुरै त्यहाँनिर जानकारी भएको थियो। जानकारी भइसकेपछि टिम अब हाम्रो विभाजन भयो त्यहाँनिर। अब जसरी अब एउटा चाहिँ के अरे यो ब्यारेकमाथि कसरी आक्रमण गर्नुपर्छ भन्ने तपाईँको चाहिँ हरेक कुराहरू त्यहाँनिर सबै कुरो चाहिँ हामीलाई ब्रिफिङ गरिसकेको थियो।
हजुर।
र चाहिँ हामीले चाहिँ त्यति बेला ब्रिफिङ गरिसकेपछि कमरेड रामजी हाम्रो बटालियन कमान्डर हुनुहुन्थ्यो, उहाँको कमान्डमा चाहिँ अगाडि बढ्दै जाँदाखेरि जुन अब हामी अन्तिम सेल्टर भनौँ कि चुरे भन्ने ठाउँमा हामी अन्तिम सेल्टर लियौँ। त्यति बेला हामीले सँगै साथीहरू थुप्रै कुराहरू चाहिँ तपाईँको चाहिँ भलाकुसारी भएको थियो। हामी लडाइँ जित्छौँ र जितेर मात्रै फर्किन्छौँ भनेर चाहिँ भएको थियो होइन।
जाँदै गर्दा कस्ता कुरा हुन्थ्यो तपाईँहरूको एक आपसमा चाहिँ, तपाईँका नजिकका आफन्त मिल्ने साथीहरूसँग कस्ता कुरा हुन्थ्यो?
साथी अब लडाइँ नै हो, अब लडाइँमा अब हामी मरेर चाहिँ दुनियाँ सबैलाई फाइदा हुन्छ भने हामी मर्न तयार हुनुपर्छ भनेको थियौँ होइन। त्यति बेला एकले अर्को साथीसँग भलाकुसारी यस्तै यस्ता कुरामा धेरै हुन्थ्यो। अब हामीले देशमा चाहिँ अब यो चाहिँ अब विभेदको अन्त्य गर्नुपर्छ होइन, यस्तै यस्तै तपाईँको चाहिँ अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि हामी अब यो ढङ्गले लड्नुपर्छ भने यस्तै यस्तै विषयमा व्यापक छलफल हुन्थ्यो होइन। अब यो लडाइँ चाहिँ हाम्रो चाहिँ अब यो एकदम चाहिँ अब यो मिसन हो, यो लडाइँ हो। यो लडाइँमा तपाईँको चाहिँ हाम्रो शहादत पनि हुनसक्छ, अब हामीले चाहिँ ऊ पनि हुनसक्छ भने हामीले त्यति बेला भनिराखेका हुन्थ्यौँ। र हामीले त्यो युद्धको समयमा चाहिँ हामीले घरमा अब त्यति बेला सूचना सञ्चारको हकमा तपाईँको हामीसँग मोबाइल हुँदैन थियो र त्यति बेला चाहिँ हामीले चिठीको चाहिँ आज आदान प्रदान गरिराखेका हुन्थ्यौँ। र घरमा पनि हामीले आमा बुवालाई चाहिँ अब सम्बोधन गरेर पठाउँदाखेरि अब हामी आमा हामी एउटा लडाइँमा छौँ, हामी मरेर तपाईँको चाहिँ हजारजनालाई सयौँजनालाई चाहिँ यदि फाइदा हुनुपर्छ, फाइदा हुन्छ भने हामी लड्न पनि तयार हुनुपर्छ, मर्न पनि तयार हुनुपर्छ भनेर हामीले भनिराखेका हुन्थ्यौँ। र त्यो चिठीहरू तपाईँको एक आपसमा घरमा आइपुग्दाखेरि हाम्रो चाहिँ बुवा आमाहरू चाहिँ असाध्यै रुन्थे, अब मेरो छोरा लडाइँमा छ, कति बेला चाहिँ फर्किने हो, कति बेला चाहिँ नफर्किने हो भनेर चिन्तित हुनुहुन्थ्यो त्यति बेला। र हाम्रो साथीहरूसँग चाहिँ अब पूर्व पश्चिम उत्तर दक्षिण अर्थात् चाहिँ यो दोलखा रामेछाप सिन्धुली होइन, यस्तै यस्तै साथीहरूसँग चाहिँ हाम्रो भेटघाट हुन्थ्यो। यही विषयमा हाम्रो चाहिँ व्यापक छलफल हुन्थ्यो होइन। त्यो भइसके एकजना जसरी अगाडि बढ्ने क्रममा चाहिँ होइन हामीलाई एउटा लडाइँ चाहिँ लड्दै गर्छ, यदि हारिहालेछ भने पनि होइन, यदि हारिहालेछ भने पनि अब हाम्रो सांस्कृतिक टोलीहरू हुन्थ्यो, जस्तै सामना कलाकार टिमहरू चाहिँ अब एउटा मोर्चामा सहभागी हुन्थ्यो। सहभागी भइसकेपछि यदि हामीले हार खाइहाल्यो भने पनि त अब त्यस्तै वीरताको गीतहरू गाउने गर्थ्यो त्यति बेला। हामी त हारे पनि फेरि जित्दैछौँ है, जितेर आएको चाहिँ अनुभूति हुन्थ्यो अनि त्यो हुन्थ्यो। र त्यसरी गर्दै हामी अगाडि बढिराखेका हुन्थ्यौँ। र फेरि हामीलाई के लाग्थ्यो भने हाम्रो चाहिँ कमान्डर कमरेडहरूले चाहिँ जसरी अब यो चुरे हुँदै तपाईँको चाहिँ एउटा बन्दीपुर मोर्चामा जाने क्रममा चाहिँ अब लामबद्ध भएर चाहिँ होइन हामी गर्थ्यौँ। हामी अगाडि बढ्ने क्रममा चाहिँ हामीलाई थाहा छ हामी चाहिँ एउटा लडाइँमा जाँदाखेरि एउटा मृत्युको एकदम मुक्तिको या मृत्युको चाहिँ एउटा चाहिँ कफन बाँधेर अगाडि बढ्दैछौँ भनेर हुन्थ्यो। एउटा मोर्चामा जाँदाखेरि हामी मार्न पनि सक्छौँ, मर्न पनि सक्छौँ भनेर हामी अगाडि बढिराखेका थियौँ। त्यति बेला जसरी तपाईँको त्यति बेला हामीसँग अब लडाइँ लड्दाखेरि हामी मर्छौँ भन्ने पनि हामीलाई थाहा छ होइन। त्यति बेला हामीसँग थुप्रै एसएलआर हुन्थ्यो, टिम टिम हुन्थ्यो। एउटा टिम अब घाइते भएको खण्डमा होइन, अब त्यो उपचार गर्ने एउटा टिम हुन्थ्यो। अरू चाहिँ अब हामी मरिहाल्यौँ भने तपाईँको चाहिँ अब खाल्टो खनेर तपाईँको चाहिँ गाड्ने एउटा चाहिँ होइन, यो चाहिँ हतियारको चाहिँ अब त्यो बोक्ने अब साथीहरू हुन्थ्यो होइन। जस्तो एउटा मोर्चामा जाँदाखेरि सबै सबै कुराहरू चाहिँ हामीलाई अग्रिम जानकारी भएर तपाईँको एउटा चाहिँ लडाइँमा सहभागी हुन्थ्यो। त्यो जाने क्रममा एउटा टिम चाहिँ जसरी त्यति बेलाको अवस्थामा चाहिँ अब जस्तो एउटा चाहिँ खाल्टो खन्ने टिम, एउटा चाहिँ घाइते के अरे बोकेर ल्याउने, एउटा उपचार गर्ने होइन। अब को को साथी कसरी मरे के भएको एउटा जानकारी गर्ने साथी हुनुहुन्थ्यो। अब हामीलाई एउटा लडाइँमा बन्दीपुरमा जाने क्रममा चाहिँ अब जाने क्रममा हामी के हुन्थ्यो भने त्यति बेला लडाइँ यो मृत्यु र मृत्युको चाहिँ अब लडाइँ हो होइन। अब हामीले अब जित्यो भने सारा जित्छ भनेर हामी त्यो उ गरेको हुन्थ्यो। हामीलाई मर्नेदेखि चाहिँ त्यति बेला चाहिँ अब डर लाग्दैन थियो होइन। त्यो त्यति बेलाको साथी त्यस्तो हुन्थ्यो, लडाइँ त्यस्तो थियो त्यति बेलाको अवस्थामा। अब हामी त्यसरी त्यो कमरेड रामजी अब जसरी त्यहाँनिर अगाडिले हामीलाई निर्देशन गर्नुहुन्थ्यो, हामी त्यो चुरे हुँदै तपाईँको चाहिँ सिराको बन्दीपुरमा पुग्यौँ। बन्दीपुरमा पुगिसके पछाडि हामी फर्स्ट सेसनमा थियौँ। त्यति बेला फर्स्ट सेसनमा हुँदै गर्दाखेरि कमरेड रामजी हाम्रो चाहिँ बटालियन कमान्डर एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ म सँगै थिएँ। उहाँलाई चाहिँ उहाँ अगाडि बढाउने क्रममा हामीलाई उहाँको चाहिँ टुइज दुश्मनले चाहिँ ओपन गरेको फायर गरेको त्यो चाहिँ टुइज मोटरले लागेर होइन, अब उहाँको चाहिँ शहादत भयो।
त्यो सुरुमै हो कि त्यसरी लागेको, अलि लडाइँ चलिरहेको पछि, अलि पछि हो चलिरहेको पछि
हामी यति त्यो सुरुमै तपाईँको चाहिँ हामी एउटा चाहिँ लडाइँमा थियौँ त्यति बेला, जुन हामी फर्स्ट सेसनमा थियौँ। त्यस्तै रातको 10 बजे त्यति बेला रातको 10 बज्ने बेलामा सिराको बन्दीपुरको चाहिँ प्रहरी के अरे सैन्य चाहिँ बेस क्याम्पमाथि आक्रमण गर्दाखेरि हामी फर्स्ट सेसनमा थियौँ।
सेनाको
दाई आदरणीय कमरेड कमान्डर कमरेड पनि हुनुहुन्थ्यो, उहाँले साथमै हुनुहुन्थ्यो। उहाँलाई आएर ड्याममा लाग्यो, लागिसकेपछि उहाँलाई हामीले बाहिर ल्याउने काम गऱ्यौँ र चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ अब त्यहाँनिर चाहिँ अगाडि पछाडि ल्याउने टिमहरू थियो, उहाँले पछाडि ल्याउने पछि उहाँको साथी उहाँको नि तपाईँको शहादत भइसकेको रहेछ। र फेरि म पनि बन्दीपुर मोर्चामा चाहिँ अब अगाडि बढ्ने क्रममा उहाँ घाइते के अरे हुनुभयो, उहाँ चाहिँ उहाँ शहादत पनि म अगाडि बढ्ने क्रममा म पनि त्यति बेला घाइते भएको थिएँ। त्यति बेला मेरो चाहिँ हिपमा चाहिँ तपाईँको बमको छर्रा लागेको थियो र चाहिँ फेरि बायाँ खुट्टामा तपाईँको चाहिँ गोली लागेर तपाईँको चाहिँ म पनि त्यति बेला घाइते भएको थिएँ।
के भयो तपाईँलाई चाहिँ?
र
कसो के गर्दा गर्दै लाग्यो चाहिँ त्यो गोली चाहिँ?
जो त्यति बेला जसरी अगाडि बढ्ने क्रममा चाहिँ अब एकजना साथीको शहादत, हाम्रो कमान्डरको चाहिँ शहादत भयो। शहादत भइसकेपछि अब हामी लडाइँ कुनै हालतमा जित्नुपर्छ भनेर अगाडि बढ्ने क्रममा तपाईँको चाहिँ हाम्रो चाहिँ अब निर्देशन भइसक्यो, हामी अगाडि बढ्यौँ। त्यति बेला मेरो चाहिँ बायाँ चाहिँ पिँडुलाको चाहिँ उसमा तपाईँको चाहिँ गोली लाग्यो र चाहिँ हिपमा चाहिँ बमको छर्र लाग्यो त्यति बेला।
ए, त्यसपछि चाहिँ पछाडि फर्किनु भयो तपाईँ?
हजुर, त्यति बेला पछाडि अब कोही साथीहरूले चाहिँ हाम्रो साथीहरू हुनुहुन्थ्यो, साथीहरूले मलाई चाहिँ अब त्यहाँ पछि अब साथीहरूले चाहिँ ल्याउने भयो। ल्याइसकेपछि उपचारको क्रममा मेडिकलको चाहिँ डिपार्टमेन्ट ल्याएर मलाई उपचार गर्यो। त्यस पछाडि हामी फर्क्यौँ त्यति बेला।
त्यसपछि फर्किँदा पनि थुप्रै लडाइँ भयो होइन फर्किँदाखेरि?
त्यति बेला फर्किने क्रममा हाम्रो चाहिँ अब त्यही हो, चुरामा तपाईँको चाहिँ हवाई चाहिँ आक्रमण हुने, त्यसलाई अब फेरि हाम्रो डिभिजन कमान्डर अब वर्षमान पुन दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ कमानमा हामी फर्किराखेको थियौँ। त्यति बेला चाहिँ कैयौँ साथीहरूको चाहिँ अब कुनैको हात थिएन, कुनैको चाहिँ गोडा थिएन, कुनैको आँखा थिएन, कैयौँ साथीहरूको चाहिँ अब कान थिएन होइन। कुनै यस्तै यस्तै बिचमा हामी थुप्रै अब सयौँ के अरे सयौँ साथीहरू चाहिँ घाइते साथीहरू चाहिँ हामी चाहिँ उहाँको साथमै थियौँ र उहाँले जे होस् हामीलाई अब उद्धार गर्दै उद्धार गर्दै होइन, अब तपाईँको चाहिँ हामीलाई चाहिँ रिटर्न अब त्यो फिर्ता यता लिएर आउनुभयो। र त्यो बिचमा तपाईँको चाहिँ अब यो उदयपुरको चाहिँ अब चिसापानी लगायत थुप्रै थुप्रै तपाईँको चाहिँ हामीलाई घेराबन्दी हान्ने भिडन्त भयो। फेरि तत्कालीन अवस्था फेरि यो नार्गे भन्ने ठाउँमा पनि हाम्रो चाहिँ भिडन्त भयो होइन। अब यस्ता म त्यति बेला चाहिँ घाइते भएको थिएँ, म त्यति बेला लड्न सक्ने स्थिति चाहिँ थिएन त्यो चाहिँ, किनकि
नार्गेमा तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो कि तपाईँलाई छुट्टै लगाइयो? तपाईँलाई चाहिँ छुट्टै ठाउँमा लगिसकिएको थियो?
मलाई त्यति बेला चाहिँ तपाईँको यो सिन्धुलीको चाहिँ अब जस्तो यो चुरे बाटो चाहिँ कटाइसकेर यतापट्टि चाहिँ अब यो ल्याइसकेको थिएँ मलाई यति बेला। रामेछाप म चाहिँ तपाईँको ल्याउने क्रम जारी थियो त्यति बेला। हामी त्यति बेला थुप्रै थियो, अब 20-30 जना साथी चाहिँ एकै ठाउँमा थियौँ। र रामेछापको चाहिँ अब त्यति बेला चाहिँ अब तारानारायण श्रेष्ठ अहिले सांसद हुनुहुन्छ होइन, उहाँको चाहिँ नेतृत्वमा उहाँले मलाई चाहिँ अब बोकेर चाहिँ तपाईँको चाहिँ एउटा टिमले तपाईँको रामेछाप ल्याइसक्नु भएको थियो त्यति बेला।
ए, त्यति बेला रामेछाप पुर्याउनु भएको थियो है तपाईँलाई?
हजुर हजुर।
तपाईँको अवस्था कस्तो थियो? होस त थियो तपाईँको?
होस् त अब त्यो बममा त्यति बेला घाइते भइसके पछाडि म चाहिँ लगभग लगभग चाहिँ अब 12 घन्टा चाहिँ बेहोस नै थिएँ त्यति बेला।
ए, बेहोस पनि हुनुभयो है?
बेहोस पनि थिएँ, हल्का हल्का थिएँ
कस्तो हुन्थ्यो बेहोसीको अवस्थामा? होस आउँदै बन्द हुँदै गर्थ्यो कि लगातार बेहोस हुनुभयो त्यो चाहिँ 12 घन्टा?
लगातार भन्दा नि। अब यो होस चाहिँ अब कस्तो भने अब त्यो बिस्तारै म अब अचेत अवस्थामा थिएँ त्यति बेला। अब त्यति बेला अब त्यो गोली पनि लाग्ने, त्यसपछि अब चाहिँ लडाइँमा तपाईँको चाहिँ टुइच मोटारको धमाकाले मलाई पछारे पनि थियो। त्यति बेला चाहिँ होस त अब चाहिँ म होसमा चाहिँ थिएँ, तर अझै त म को के भने चाहिँ अब छुट्याउन सक्ने स्थिति थिएन। जस 12 घन्टा पछाडि चाहिँ म त्यस होसमा आएर तपाईँ एक ठाउँमा चाहिँ उकालेर आएँ होइन। अनि आइसके पछाडि अब जुन अब रामेछापमा फेरि मलाई ल्याइयो, ल्याइसके पछाडि अब उपचार गर्ने राम्रै गरेर साथीहरूले गर्नुभयो, ठिकै भयो के भयो।
ए, नेपालमै भयो है उपचार?
हजुर
त्यो चाहिँ यहाँले सोइलुङको पनि भिडन्त भन्नुभएको थियो नि, सोइलुङमा भिडन्त भयो भनेर, त्यो कुन ठाउँको सोइलुङ हो चाहिँ त्यो ठाउँको नाम?
हजुर। यो चाहिँ अब दोलखा जिल्लाको चाहिँ अब सैलुङको भिडन्त हो त्यो, किनकि अब यो चाहिँ हामी त्यति बेला चाहिँ अब यो 5औँ ब्रिगेड 14 बटालियन सी कम्पनीको चाहिँ कार्यक्षेत्र चाहिँ दोलखा परेको कारण गर्दाखेरि त्यति बेला कम्पनी कमिसार हाम्रो हेम दाई हुनुहुन्थ्यो, अब हेमक दाई हेमक हुनुहुन्थ्यो कमिसार, कम्पनी कमिसार।
ए ए ए
अब कम्पनी कमान्डर चाहिँ हाम्रो सुरवीर तामाङ हुनुहुन्थ्यो त्यति बेला। अब कम्पनी भिसी चाहिँ अभिषेक हुनुहुन्थ्यो त्यति बेला। अहिले उहाँको चाहिँ अब भिडन्तको क्रममा चाहिँ शहादत हुनुभयो। र त्यति बेला चाहिँ सैलुङको भिडन्तमा चाहिँ अब हामी चाहिँ अब ऊ चाहिँ अब एकदम परेका थियौँ त्यति बेला।
त्यहाँ भिडन्त कस्तो खालको भएको खास?
अब एक्कासी तपाईँको चाहिँ अब उता माथिबाट अब तलबाट सेना आयो, सेना आएको थाहा पाउने बित्तिकै हामीले त्यहाँनिर अब हाम्रो कम्पनी चाहिँ अब बसिराख्यो, सेलप बसिराख्दाखेरि बाहिर हाम्रो चाहिँ अब टिमहरू चाहिँ अब त्यो बुझ्न भनेर पठाउँदाखेरि होइन, आइएनटी भन्छ हाम्रो त्यहाँनिर होइन, आइएनटी टिमहरू चाहिँ अब बाहिर चाहिँ अब त्यहाँ परिस्थिति बुझ्न जाँदाखेरि फलान ठाउँमा आएको भनेर चाहिँ जानकारी पायौँ। अब टिममा त्यो भइसके पछाडि अब यसलाई कसरी चाहिँ आक्रमण गर्ने, कसरी तपाईँ चाहिँ भगाउने, कसरी चाहिँ तपाईँ भिडन्त गर्ने भन्ने कुरा त्यहाँनिर भयो। त्यसमा तपाईँको चाहिँ एउटा गोलबन्द भएर तपाईँको चाहिँ हामीले अब त्यहाँ भिडन्त चाहिँ लगभग पऱ्यो त्यहाँनिर।
त्यहाँ ठुलै भिडन्त भयो?
हजुर, ठुलै भिडन्त भयो त्यहाँनिर।
केही भयो त्यो भिडन्तमा पऱ्यो केही चाहिँ?
भिडन्तमा खासै अब त्यस्तो क्षति त भएन, अब त्यहाँनिर अब क्षति हानाहान भयो त्यहाँनिर।
ए, क्षति भएन तर हानाहान भयो है? अनि कसरी चाहिँ त्यहाँबाट को को टिम पछाडि हट्यो त्यो लडाइँबाट?
अब सेनाको त्यसरी भिडन्त भइसकेपछि सेनाको टिम पनि तपाईँको चाहिँ भयो र चाहिँ हामी पनि अब लगभग लगभग हामी पनि लगभग ब्याक भयो त्यहाँनिर।
ए, दुवै टोली चाहिँ एक आपसमा चाहिँ फर्किने काम भयो त्यहाँबाट है?
ब्याक भयो हजुर।
त्यो बन्दीपुरमा चाहिँ घाइतेहरूको सङ्ख्या के थियो, मृतक कति पुगेको थियो, त्यो तपाईँले जानकारी दियो कि दिएन?
अब त्यति बेला चाहिँ यस्तो थियो, अब आंशिक रूपमा चाहिँ क्षति कम भनेर देखिन्थ्यो होइन। अब त्यो समग्रमा हेर्दाखेरि एउटा डिभिजनले तपाईँको तेस्रो डिभिजनले अरू चाहिँ अब चाहिँ लड्यो त्यहाँनिर होइन, अब दोस्रो डिभिजन पनि लड्यो त्यहाँनिर। अब हुँदाखेरि त्यहाँनिर अब लगभग 42 जनाको चाहिँ शहादत भएको छ त्यहाँनिर, 42 जना साथीहरूको शहादत भएको छ।
ए, सबै डिभिजनको गरेर कि तपाईँहरूको मात्रै
अब सबै डिभिजनको गरी तपाईँको चाहिँ 42 जनाको चाहिँ अब शहादत भयो त्यहाँनिर।
घाइते चाहिँ?
घाइते त तपाईँको चाहिँ अब सयौँ साथीहरू त अब घाइते भयो त्यहाँनिर।
ए,
सायद अब हामीले लडाइँ एक हजारमा तपाईँको चाहिँ जितिसकेका थियौँ त्यहाँनिर।
के भएर चाहिँ त्यो फर्किनु भयो चाहिँ?
अब अलि क्षति पनि बढी भयो होइन। अब त्यहाँनिर क्षति बढी चाहिँ भइसके पछाडि अब हामी अब हाम्रो चाहिँ डिभिजन कमान्डर तपाईँको त्यति बेला अनन्त हुनुहुन्थ्यो होइन। अनन्त दाईले चाहिँ अब रिटर्न हुनुपर्छ अब के भनेर हामीले त्यति बेला थाहा भएन, जित्यो लडाइँ जित्यो भन्यो, अब हामीलाई त त्यो पनि हामीलाई थाहा भएन होइन। त्यति बेला लाग्यो जित्यो जित्यो भनेर पनि लागिसकेको थियो, तर त्यो थाहा पनि भएन।
जितिएछ कि भन्ने पनि लाग्यो होइन?
फेरि हाम्रो डिभिजन कमान्डर त होल कमान्ड गरिराख्नु भएको थियो त्यति बेला। त्यति बेला होल कमान्ड गर्दै गर्दाखेरि रिटर्न हुनुपर्छ भनेर चाहिँ निर्देशन आइसक्यो, हामी अब चाहिँ रिटर्न भएको त्यति बेला।
फर्किनु भयो। कति बेलातिर फर्किनु भएको थियो त्यहाँबाट?
हामी बिहान पख जस्तो 3 बजे 3:30 बजे हामी फर्किसकेको थियौँ त्यति बेला।
त्यो सुरक्षित हुनलाई गाह्रो हुन्छ भनेर पनि त्यसरी फर्काइएको होला होइन त्यहाँ चाहिँ लड्दा लड्दा?
अब त्यो चाहिँ अब त्यही अब सुरक्षित अब त्यो के थियो त्यहाँनिर चाहिँ होइन, कमान्डरको चाहिँ के थियो
बिहान भयो भने चाहिँ यहाँ जताततै घेराबन्दी हुने, झन् क्षति हुन्छ कि भनेर।
हजुर। अब त्यति हुँदा पनि अब हामी रिटर्न भयौँ र बिचबिचमा थुप्रै ठाउँमा त म चाहिँ भिडन्त भयो त्यहाँ बन्दीपुरमा फर्किँदाखेरि।
त्यति बेला चाहिँ सिन्धुलीसम्म भयो होइन, विभिन्न ठाउँमा उदयपुर लगायत ठाउँहरूमा थुप्रै ठाउँ भयो।
हजुर हजुर।
त्यसबाहेक चाहिँ यहाँको जीवनकालमा अब लडाइँ त थुप्रै भए, त्यसपछिका चाहिँ लडाइँहरू चाहिँ कुन कुन ठाउँमा भए त्यसपछि?
त्यस पछाडि हाम्रो चाहिँ दोलखाको चाहिँ यो खरेढुङ्गा भिडन्त भयो।
त्यो भिडन्त पनि ठुलै हो कि सामान्य भिडन्त हो?
अब त्यो चाहिँ असाध्यै असाध्यै ठुलो भिडन्त थियो त्यो पनि दोलखामा।
ए त्यो होइन दोलखामा? ए त्यो चाहिँ कसरी सुरु भएको थियो खास?
त्यो चाहिँ अब हामीले चाहिँ अब यो चाहिँ अब त्यति बेला चाहिँ हामीलाई जोस जाँगरै तपाईँको छुट्टै थियो कि त्यति बेला। अब किन भन्दाखेरि अब हामीले लडाइँ जित्नुपर्छ भन्ने लागेको थियो त्यति बेला, हामीले लडाइँ जित्छौँ भन्ने लागेको थियो, हामी त्यो भित्रैदेखि तपाईँको चाहिँ त्यो लागिरहेको हुन्थ्यो।
ए हजुर।
अब फेरि त्यति बेलाको चाहिँ लडाइँमा अब हाम्रो चाहिँ कमान्डर कमरेडहरूले चाहिँ अब कहाँ कहाँ लड्ने कसरी लड्ने भन्ने कुरो चाहिँ अब पहिला जानकारी नै तपाईँको हुँदैन थियो। जुन तपाईँको चाहिँ अब लास्टमा चाहिँ एक ढङ्गबाट चाहिँ अब लडाइँ लड्ने बेलाको चाहिँ अघिल्लो दिनमा तपाईँको चाहिँ म्याप ब्रिफिङ भइसकेको हुनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ हामीले पटक पटक चाहिँ तपाईँको त्यहाँनिर जुन चाहिँ अब कसरी गर्ने भनेको त हाम्रो एक महिना अगाडिदेखि नै तपाईँको त्यो अझै होमवर्क भइराखेको थियो, त्यति तयारी भइराखेको थियो।
ए तयारी थियो है त्यो भिडन्तको पनि? उसो नियमित सेना आउने ठाउँ हो त्यो?
नियमित सेना आउने ठाउँ हो त्यहाँनिर। अब त्यहाँनिर चाहिँ अब हाम्रो चाहिँ कमान्डर कमरेडले तपाईँको एउटा ढङ्गबाट त्यहाँनिर उ गर्नुभयो, त्यहाँनिर म्याप ब्रिफिङ गरिसक्नु भएको रहेछ। अब हामी चाहिँ किनकि अब 5औँ ब्रिगेड 14औँ बटालियन सी कम्पनी दोलखामै रहेको कारणले गर्दा, कार्यक्षेत्र त्यहीँ रहेको कारणले गर्दाखेरि अब हामी पनि अब त्यहाँनिर अब कसरी लड्ने कुन ढङ्गले लड्ने होइन चाहिँ भन्ने कुरो तपाईँको एक दिन अगाडि बेलुका होइन मात्रै थाहा भएर तपाईँको त्यो ढङ्गले चाहिँ हामीले गयौँ होइन। जो त्यहाँनिर जाने क्रममा यो चाहिँ दोलखाको चाहिँ त्यो के अरे अब त्यो को चाहिँ महिना के अरे दोलखाको चाहिँ उसमा मुडेमा चाहिँ जुन अब त्यो ठाउँै त्यस्तो अलिकति थियो रहेछ होइन। अब हाम्रो कमान्डर कमरेडहरूले चाहिँ अब सेना आउने बाटो नियमित आउने, गस्ती आउने, जाने आउने जाने भइसके पछाडि त्यति बेला तल्लो चाहिँ अब यताबाट पनि यताबाट ठ्याक्क चाहिँ अब यो यसरी चाहिँ उ गर्न सक्छ भन्ने कुरो भएको थियो। त्यहाँ त हामीले दुईवटा एउटै बाटो हो, तर चाहिँ माथिबाट हानिसकेपछि सबै तपाईँको चाहिँ सेनाहरू तल खर्ने थियो, त्यो भिरबाट तल खर्ने थियो सानो बाटो।
बाटो के दुईवटा बाटो थियो? ए सानो बाटो, साँगुरो।
र त्यहाँ यता जाने बाटो पनि थिएन, उता जाने बाटो पनि थिएन। त्यहाँबाट एकैचोटि के तपाईँको चाहिँ ठोकिदिइसके पछाडि सिधै तल खर्ने स्थिति थियो। त्यति बेला चाहिँ अब आएको सेनाहरू चाहिँ लगभग लगभग चाहिँ फर्केर कोही पनि जानु भएन। त्यहाँ हतियार चाहिँ राम्रै चाहिँ कब्जा गरे र हाम्रो कमरेड प्लाटुन कमान्डर त्यति बेलाको जय, कमरेड जयको चाहिँ शहादत भयो त्यति बेला होइन।
ए उसो भए तपाईँहरू त्यो साँगुरो बाटोमा छेकेर बस्नुभयो त्यहाँ बेला?
अब छेकेर हजुर त्यो हामी राति नै गयौँ त्यहाँनिर। गइसके पछाडि रातभरि त्यहाँ बसेर बिहान पखमा तपाईँको चाहिँ त्यहाँ त्यो फायर भयो त्यहाँनिर डामडुम ठोकेर तपाईँको चाहिँ त्यहाँ कैयौँ तपाईँको चाहिँ अब आर्मीहरू त कोही कैयौँ साथीहरू के अरे कैयौँ अब आर्मीहरू त्यहीँ मरे, कोही भिरतिरबाट खसे होइन।
ए
अब हाम्रो चाहिँ लगभग एकजना साथीको चाहिँ अब कमान्डर कमरेडको चाहिँ अब शहादत भयो। अनि त्यसपछि हामी फर्क्यौँ।
त्यहाँ चाहिँ उसो भए हतियारहरू आर्मीले छोडे होइन?
त्यहाँ त थुप्रै हतियारहरू चाहिँ कब्जा भए। त्यहाँ एलएमजीहरू भयो, तपाईँको चाहिँ अब एसएमजीहरू भयो, त्यसपछि अब इन्सास हतियारहरू होइन, थुप्रै चाहिँ तपाईँको चाहिँ दर्जनौँ चाहिँ हतियारहरू हामीले कब्जा गरेर ल्यायौँ त्यहाँनिर।
यो चोरीकोटमा पनि पुगेको कुरा गर्नुभयो होइन?
हजुर,
चोरीकोटमा चाहिँ कस्तो खालको भएको थियो यसबारेमा जानकारी दिनुहोस् न। चोरीकोटमा चाहिँ यो पछिल्लो पछिल्लो चरणमै हो कि अलि अगाडि नै भयो यो चाहिँ क्रान्ति?
यो चरीकोटमा चाहिँ लगभग लगभग चाहिँ अलिक पछि पछि नै चरणमा हो। अब त्यति बेला हाम्रो कार्यक्षेत्र मैले अघि भनिहालेँ होइन, कार्यक्षेत्र अब दोलखामै परिरहेको थियो र त्यहाँ हुँदै क्रममा तपाईँको चाहिँ हाम्रो लगभग लगभग अन्तिम सेन्टर भनेको यो बिगु भन्ने ठाउँमा थियो त्यति बेला होइन।
हजुर।
लादुक बिदु के अरे बिगु भन्ने ठाउँमा थियो। बिगु ठाउँबाट चाहिँ अब हामी त्यहाँ बस्यौँ। बसेको पछाडि हामीले एक ढङ्गबाट त्यहाँबाट चाहिँ अब हाम्रो कमान्डर कमरेडहरूले चाहिँ अब त्यति बेला चाहिँ एक ढङ्गबाट चाहिँ अब त्यहाँनिर चाहिँ लडाइँ जित्नुपर्छ भन्ने थियो। फेरि हाम्रो मलाई त थाहा पनि थिएन त्यति बेला राम्रोसँग, अब थाहा हुने कुरो पनि भएन। यो लडाइँ कसरी लड्ने, कुन ढङ्ग लड्ने भन्ने कुरो चाहिँ अब कमान्डर कमरेडहरूलाई मात्रै थाहा हुन्थ्यो त्यति बेला। अब हामी त चेन अफ कमान्डमा चल्थ्यौँ होइन त्यति बेला। अब त्यो हाम्रो अन्तिम सेल्टर नै तपाईँको चाहिँ यो बिगु भन्ने ठाउँमा होइन अब रह्यो। र त्यस पछाडि रातभरिको चाहिँ अब त्यति बेला अब कसरी लड्ने, कुन ढङ्गले लड्ने, कसरी लड्ने भन्ने कुरो चाहिँ अब त्यति बेला हामीलाई जानकारी भइसक्यो होइन। भइसके पछाडि त्यहाँ जेल ब्रेक गर्नुपर्ने रहेछ होइन। जेल ब्रेक हाम्रो चाहिँ 20 देखि 30 जनाको चाहिँ 20-22 जना साथीहरू चाहिँ नजरबन्दमा हुनुहुँदो रहेछ त्यहाँनिर होइन।
ए जेलमा राखिएको।
जेलमा राखेर चाहिँ अब त्यहाँनिर त्यो ब्रेक कसरी गर्ने भनेको विषयमा चाहिँ उ गर्ने रहेछ। त्यसैले गर्दाखेरि म चाहिँ अब त्यहाँनिर अब हाम्रो चाहिँ अब सुरत स्याङदन हाम्रो चाहिँ अब त्यो कमिसार हुनुहुन्थ्यो त्यति बेला, उहाँको चाहिँ अब कम्पनी कमिसार त्यति बेला उहाँ हुनुहुन्थ्यो। उहाँको अब कमानमा थिएँ, त्यति बेला। अब हामी रातभरि मुभ गऱ्यौँ अनि गरिसकेर रातको 10 बजे त्यहाँ चाहिँ फायर उपर अब चारै ठाउँमा चाहिँ घेर्यौँ। अब घेर्ने क्रममा तपाईँको चाहिँ डामडाम र डुमडुम चाहिँ अब चौतर्फी रूपमा चाहिँ आक्रमण सुरुवात गर्यो। त्यति बेला चाहिँ कमरेड बृहत अनि सुरज स्याङदन अहिले चाहिँ त्यति बेला त तत्कालीन अब कम्पनी कमिसार हुनुहुन्थ्यो। त्यति बेला उहाँको चाहिँ कमान्डमा हामी थियौँ। अनि जाने क्रममा तपाईँको हामी एसलमा लडिराख्दाखेरि अब हामी अगाडि बढ्दै गर्दा गर्दाखेरि म त्यति बेला अब एउटा अब मसँग हिँड्दाखेरि म एउटा चाहिँ अब टोइलेटको खाल्टोभित्र छिरेँ कि त्यहाँनिर होइन, खै पुरै तपाईँको चाहिँ टोइलेट मान्छेको टोइलेट पुरै यस्तो लागेर रहेछ।
ए,
त्यसरी चाहिँ खाना म छिरेँ। म त्यति बेला साथीहरूले चाहिँ नतानेको भए म त्यति बेला चाहिँ मरेँ त्यहाँनिर, त्यहीँ डुबाउने म यहाँ त्यति तपाईँको चाहिँ डुबिसकेँ।
त्यो डुबाउने टाइपको थियो।
यो कुम कुम त आएर पनि घाँटी घाँटी जति आयो, आउँदाखेरि तपाईँको त्यति बेला अनि मलाई अब त्यो नै थाहा नै भएन कि अब कसरी के गर्यो भने त्यो अब त्यो के नै थाहा भएन।
किन त्यस्तो खुल्ला चाहिँ टोइलेटको त्यो ऊ रहेछ?
त्यो अगाडि बढ्यो, बढ्दाखेरि अब त्यो चुर्लुमै त्यो टोइलेटको चाहिँ खाल्टोभित्र छिरेँ। साथीहरूले मलाई निकाले। निकाल्ने क्रममा अब पछि फेरि म साइड लागेर चाहिँ फेरि अर्को कपडा लगाएँ। लगाएर त फेरि म त्यहाँ चाहिँ लडेँ। अनि त्यहाँनिर कमरेड मन्जु होइन लगायतका थुप्रै साथीहरू त्यहाँ पछि अब हामीले जेल ब्रेक गरेर हामीले ल्यायौँ। र ल्याइसके पछाडि अब हामी फेरि तपाईँको चाहिँ यो सिङ्गटी हुँदै तपाईँको चाहिँ माथि यो बिगु हामी तरेर हामी त्यहाँनिर चाहिँ अब सेल गरेर लिएर बस्यौँ। त्यो पनि अत्यन्तै मेरो जीवनको लागि होइन अविस्मरणीय क्षण रह्यो।
यो त एउटा रोचक भएछ होइन?
हजुर
त्यहाँ चाहिँ टोइलेटको खाल्डोमा त्यसरी परेर झन्डै ज्यान गएन।
हजुर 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 हजुर।
त्यो चाहिँ टोइलेटको खाल्डो भन्ने अब राति त देखिने कुरो भएन, तर दिउँसो त त्यो चाहिँ बन्द हुनुपर्ने, दुर्गन्ध फैलिन्थ्यो होला त्यो वरिपरि, किन त्यस्तो छोड्या रहेछन्?
त्यो ठ्याक्कै अब हामीलाई पनि थाहा भएन होइन, किन भन्दाखेरि के किन थियो, के को लागि थियो, अब के को लागि गरिराखेको थियो, अब त्यो ठ्याक्कै थाहा भएन होइन।
तर कसरी त्यस्तो भयो भने? कि एउटा धराप बन्छ भनेर बनाइएको हो कि?
अब अगाडि अब रातको समयमा अब मध्यरातको बेला अन्धकार रातहरूमा चाहिँ होइन अब मृत्युलाई चाहिँ अब मृत्यु र चाहिँ मुक्तिको लागि चाहिँ अब चाहिँ अगाडि कफन बाहिर अगाडि बसेर मान्छे हामी लडाइँ जित्छौँ, जितेरै छोड्छौँ, हामी कुनै हालत चाहिँ पराजित हुँदैनौँ भनेर हामी त्यस्तो खालको चाहिँ मनोभावना बोकेर हिँडेको चाहिँ अब हामी तत्कालीन अवस्थाको होइन एउटा चाहिँ जनमुक्ति सेनाहरू होइन अगाडि बढ्यौँ। बढ्दै क्रममा खप्पै पऱ्यो, परिसकेपछि एउटा म मात्रै परेँ।
एक्लै पर्नुभयो तपाईँ, एकजना मात्रै?
अब त्यहाँ अर्को कैयन साथीहरू हुनुहुन्थ्यो। अब अर्को साथी अब पर्नु भने म चाहिँ सर्लक्क पर्ने बित्तिकै फेरि साथीहरूले यसरी तानेर चाहिँ अब निकाल्नु भयो। त्यो एउटा रोचक चाहिँ अब घटना पनि भयो। फेरि त्यो हाम्रो लागि ऐतिहासिक पनि थियो होइन, किनकि हाम्रो जित्नै पर्छ किन भन्ने पनि थियो।
त्यहाँ चाहिँ प्रहरी त्यही कारागार मात्रै नियन्त्रणमा आयो नि तपाईँहरूको?
कारागार चाहिँ असाध्यै चाहिँ अब रुममा चाहिँ अब चाहिँ नियन्त्रण भयो।
नियन्त्रणमा आयो, तर जीप्रका आर्मी ब्यारेक केही भएन।
हजुर हजुर।
जीप्रका र आर्मी ब्यारेक चाहिँ अब त्यत्तिकै नियन्त्रणमा नआइकन छोडेर आउनुभयो त्यहाँ।
कारागार ध्वस्तै बनाइदियौँ हामीले। अब त्यो चाहिँ जितेर हामीले अब साथीहरू त्यो सबै साथीहरूलाई उद्धार गरेर लिएर आयौँ।
त्यो कारागारको चाहिँ खास दोलखामा चाहिँ कारागार चाहिँ त नियन्त्रणमा आएको लडाइँ हो।
हजुर। अब कैयन मान्छेहरू तब चाहिँ अब चाहिँ अपराधीहरू पनि थिए, कैयन चाहिँ तपाईँको चाहिँ अब भन्दो रहेछन् होइन। अब हाम्रो चाहिँ पूर्व जनमुक्ति सेनाको साथीहरू चाहिँ धेरै साथीहरू रहेको कारणले गर्दाखेरि त्यो अब चाहिँ अब निकाल्न चाहिँ त्यो उसबाट चाहिँ अब विजय गरेर हामीले निकालेर ल्यायौँ।
अरू चाहिँ कहाँ गए ती चाहिँ अन्य चाहिँ अपराधहरू गरेर बसेकाहरू?
अब त्यहाँ चाहिँ अपराध त्यस्तै होला, अब कोही के केसमा होला, कोही केसमा होला, विविध खालको चाहिँ अब केसहरूमा चाहिँ होला सायद त्यहाँनिर होइन। अब त्यो भएको कारणले गर्दाखेरि अब हामीलाई ठ्याक्कै थाहा भएन। अब त्यहाँ हाम्रै साथीहरू पनि 20-22 जना साथीहरू चाहिँ होइन अब जनमुक्ति साथीहरू चाहिँ अब जनमुक्ति सेनाको साथीहरू हुनुहुँदो रहेछ, त्यो साथीहरूलाई ब्रेक गरेर ल्याइयो त्यहाँनिर।
थाहा भएन है। त्यहाँ चाहिँ चोरीकोटमा चाहिँ खास त्यस्तो भएको होइन।
हजुर हजुर।
झुरझुरीमा पनि पर्नुभयो कि पर्नु भएन? मकवानपुरको
झुरझुरेमा चाहिँ म ठ्याक्कै त्यति बेला घाइतेको रेस्टिङमा थिएँ। हजुर, बन्दीपुर पछाडि।
बन्दीपुरको घाइते हुनुभएको थियो होइन?
हजुर, म बन्दीपुर
कति समय लाग्यो त्यो घाइते भइसकेपछि निको हुन?
मलाई लगभग 2 महिना समथिङ, 2-3 महिना, 3 महिना जतिमा ठिक भयो।
3 महिना लाग्यो होइन ठिक हुन?
3 महिना लगभग लाग्यो।
3 महिना चाहिँ रेस्ट गरिसकेपछि अनि फेरि चाहिँ जोडिनु भयो लडाइँमा।
फेरि जोडिहालेँ।
यहाँ चाहिँ पूर्वतिर पुग्नुभएको भएन? पूर्व चाहिँ अब भोजपुरतिर, घोडेटारतिर?
पूर्वमा तपाईँको भोजपुरको चाहिँ के अरे ऐसुले खड्को भिडन्त परे,
घोडेटार पुग्नु भएन।
घोडेटार पुगेन।
ऐसेल खर्कपछि त्यो चाहिँ भोजपुर त्यो चाहिँ रिपिटर टावरमा पनि लडाइँ भयो, त्यहाँ पनि जानुभयो कि त्यहीँबाट फर्किनु भयो?
यस्तो थियो। अब त्यति बेला चाहिँ हामी जान चाहिँ रिपिटर टावरको चाहिँ आक्रमणकै लागि हामी चाहिँ भोजपुर सदरमुकामको लागि गएका थियौँ।
तपाईँहरू त्यो गर्ज्याङ चुचुरेमा पनि भिडन्त पनि तपाईँहरूको टोली हो?
हाम्रै टोली हो त्यति बेला।
ए, त्यहाँबाट भिड्दै जानुभयो नि तपाईँहरू।
हजुर।
कस्तो कस्तो भएको थियो त्यसको बारेमा अलिकति जानकारी दिनुहोस् न।
अब त्यति बेला चाहिँ अब हाम्रो चाहिँ अब पार्टीको चाहिँ प्लान के थियो भन्दाखेरि अब सदर के भोजपुरको रिपिटर टावरमाथि आक्रमण गर्ने भन्ने थियो। त्यति बेला अब हामी लम्बे माओवादी पार्टीको चाहिँ लम्बे यात्रा भन्ने सुरुवात भएको थियो त्यति बेला। त्यति बेला चाहिँ हाम्रो यो राजनीतिक प्रशिक्षण तपाईँको चाहिँ यो सिन्धुलीको चाहिँ अब यो केराबारी है, केरेबारी भन्ने केराबारी भन्ने ठाउँमा त्यो भएको थियो। यो त्यस पछाडि हाम्रो लम्बे यात्रा सुरुवात भयो। त्यस पछाडि हामी चाहिँ सिन्धुली हुँदै रामेछापको भूगोल तपाईँको टेक्दै यता हामी दोलखामा प्रवेश गऱ्यौँ र प्रवेश गर्ने क्रममा हामी बिगु हुँदै त्यो झोर मनगाउँ हुँदै तपाईँको यो दोलखा बिगुतिर पुग्यौँ। पुगिसके पछाडि हामी यो श्यामा भन्ने ठाउँमा पुगिसके पछाडि अब रातभरिको पुग्यौँ। अब त्यति बेला हामी जुन तपाईँको बिगु भनेर चाहिँ अब चाहिँ लादुक बिगु भन्ने ठाउँमा चाहिँ क्रस गरेर राति हामी मुभमेन्ट भएर चाहिँ रातभरिको चाहिँ थकाइ अनिदो होइन यस्तै यस्तै गरेर हामी अब सयौँ जनमुक्ति सेनाको साथीहरू अब एउटा चाहिँ ब्रिगेडको चाहिँ फोर्सहरू हामी अगाडि मुभमेन्ट गरिराखेको थियौँ। अनि अगाडि बढ्ने क्रममा हामी यो श्यामा भन्ने ठाउँमा पुगिसके पछाडि अब हामीहरू त्यहाँनिर रातभरि अब जो बस्यौँ, त्यहाँ हिँड्दै थियौँ। हिँडिसकेपछि त्यहाँ गएर बस्यौँ। बसेको पछाडि जस्तै बिहान पख होइन 3 बजे थियो, बेलुकाको बिहानको 3 बजे थियो, त्यति बेला अँधेरै थियो त्यति बेला।
बिहान बिहान अँध्यारै थियो उसो भए।
अनि त्यति बेला चाहिँ हाम्रो कमरेड चाहिँ अब त्यति कमरेड साथीहरू अब त्यति बेलाको जनमुक्ति सेनाको चाहिँ साथीहरू त्यहाँको चाहिँ अगाडि बढिसक्नु भएको छ। जाने क्रममा चाहिँ अब गर्जन चुचुरे भन्ने ठाउँमा चाहिँ जुन तपाईँको त्यहाँनिर भिडन्त भयो, त्यति बेला हामी पनि त्यहाँको चाहिँ गयौँ। गइसके पछाडि अब एकैछिन भनेर भिडन्त भएको लगभग 3-4 घन्टा तपाईँको चाहिँ भिडन्त चाहिँ दरङरङ नै भयो र हाम्रो 9 जना साथीहरूको चाहिँ त्यहाँ शहादत त्यहाँनिर भयो। कमरेड चाहिँ कल्याण लगाएको चाहिँ अब कल्याण लगायतको साथीहरूको चाहिँ त्यहाँ शहादत भयो।
ए, त्यहाँ एकैछिन चाहिँ हान्ने अनि निक्लिने भन्ने कुरा थियो तपाईँको?
अब भिडन्त अब एकछिन लोक हान्ने तपाईँको चाहिँ एकछिन लोक्ने फेरि हान्ने तपाईँ चाहिँ गटङटङ गटङटङ 3-4 घन्टाको चाहिँ तपाईँको चाहिँ त्यहाँ पऱ्यो। लगभग चाहिँ अब परिसके पछाडि अब त्यहाँ दिन अब त्यसरी गएँ। अनि गइसके पछाडि अब हामी त्यहाँनिर कैयन साथीहरू टाढा टाढो भए पनि अब कैयन साथीहरू घाइते भए, कैयन साथीहरू घाइते भए। घाइते भएको साथीहरूलाई हामीले फेरि त्यहाँ सुरक्षित ठाउँमा लग्यौँ र त्यहीँ पनि अब हामी एउटा लडाइँमा एउटा मिसनमा अगाडि बढेको कारणले गर्दाखेरि अब हामी त्यहाँबाट चाहिँ एक ठाउँ फेरि अब खाना रातभरिको थकाइ अनिन्द्रा त्यस पछाडि हामी केही पानी खाएर चाहिँ तब चाहिँ लड्यौँ। त्यहाँनिर हामी खानेकुराहरू पनि लगभग पाकेको घाँस पनि तब खान पाएनौँ, भुटेको मकै खाएर चाहिँ तब त्यहाँनिर चाहिँ गर्जन चुरोको भिडमा सहभागी भयौँ, लड्यौँ र कैयन साथीहरू हाम्रो घाइते भए, कैयन साथीहरू भए र त्यस पछाडि हामी दिनभरिको थकाइको बिचमा पनि अब रातभरिको थकाइ अनिदो तब यसमा चाहिँ हामी लड्यौँ। त्यहाँनिर लडिसके पछाडि गर्जन चुचुरेमा लडिसके पछाडि बेलुका फेरि हामीले अब त्यस्तै अब भुटेको मकैहरू फेरि खाएर खानासाना अलिअलि खाएर अहिले अब खाएर हामी फेरि त्यो गर्जन चुचुरे जाने त त्यो धेरै क्रस गरेपछि त त्यो माथि सेर्दिङको डाँडामा जानुपर्ने रहेछ। हेर्नुहोस्, त्यो सेर्दिङको डाँडामा जाँदाखेरि हामी रातभरिको चाहिँ तपाईँको चाहिँ दिउँसो हिँड्दाखेरि त 1.5-2 घन्टामा हामी माथि छिचोल्न सक्ने रहेछौँ। त्यो थुप्रै फोर्स भएर होला सायद। अब हामी रातभरि लाएर बिहान पख हामी ठ्याक्कै अब सेर्दिङको डाँडामा गएर चाहिँ हामी त्यहाँ बस्यौँ र त्यति बेला पानी पनि त्यति बेला थिएन, त्यति बेला पानी पनि रहन्छ। त्यहाँ अब ब्रिगेडकै फोर्सहरू त्यहाँ बसेको कारणले खाने अब त्यहाँनिर कुरो थिएन भएन। त्यहाँ अब चामलको व्यवस्थापन त भयो। हामीले त्यति बेला हिउँहरू जमेको बेला त्यो हिउँलाई पगाल्यौँ, पानीमा पगाल्यौँ होइन, त्यो पानी हिउँ पानीमा परिणत गऱ्यौँ अनि खाना बसाल्यौँ, खायौँ होइन। अनि खाइसकेपछि खाना खाइसक्यो दिनभर त्यहाँ बसेपछि अब हामी त्यहाँबाट पनि हामी अब एउटा ढङ्गबाट हामी अब सोलुखुम्बु बाम्ती हुँदै हामी सोलुखुम्बुमा चाहिँ अब गयौँ। त्यहाँ जाने क्रममा एउटा सोलुको खुम्बुमा चाहिँ अब प्रवेश गरिसकेपछि हामी एउटा जनताको बस्तीमा गयौँ र बस्यौँ। र फेरि जाने क्रममा तपाईँको त्यो उता चाहिँ अब यो के अरे ऐसुलो खड्कको भिडन्त भइसकेका थियौँ। हामी रातभरिको थकाइ अनिदो होइन हरेकलाई छिचोल्दै हामी जाँदाखेरि त्यहाँ कमरेड अब त्यो रातभरि अब 2 घन्टा 3 घन्टा चाहिँ अब फाइनल हुन्छ भनेर चाहिँ अब भनेको थियो। त्यति बेला त तपाईँको चाहिँ रातभरि चाहिँ तपाईँको चाहिँ भिडन्त भयो,
भएको भयो है लगातार।
भिडन्त भयो। अब हामी पनि त कोही चाहिँ अब कोही साथीहरू चाहिँ अब यसर साथी कोही बम बोकिराखेका थिए, कोही प्रेसर कुकर बोकेको थियो, कोही त्यति बेला कोही चाहिँ अब आफ्नो ग्रुपहरू थियो। त्यति बेला रातभरिको चाहिँ उसमा हाम्रो अब कमरेड अब विप्लव लगायतका चाहिँ साथीहरू त्यहाँ शहादत भइसकेका थियो त्यहाँनिर। अब त्यति बेला बटालियन कमान्डर चाहिँ अब चाहिँ विप्लव होइन, अब हाम्रो कम्पनी कमान्डर कमरेड अब त्यो सुरवीर तपाईँको चाहिँ अब त्यो हुनुहुन्थ्यो, उहाँहरू घाइते भइसक्नु भएको थियो। र हामी कैयन साथीहरू थियो। त्यति बेला पनि म अलिक सानै थिएँ त्यति बेला, मेरो यस्तो रहेको त्यति बेला होइन, अब यो जिन्दगीको अविस्मरणीय नै रहेको त्यति बेला। किनकि अब हामी त हामीलाई दिएको थियो क्या त्यति बेला, हामी हाँस्दा हाँस्दै रोइराखेको छौँ, रुँदा रुँदै हाँसिरहेका छौँ। हामी हामी एकजना शहीद भयो भने पनि तपाईँको चाहिँ होइन लासमाथि लास टेकेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। हामी तपाईँको चाहिँ अब यो लडाइँ जिति नै मात्रै आउनुपर्छ भने हामीले त्यस्तो खालको प्रशिक्षण चाहिँ पाएको थियौँ। त्यति बेला हामी होइन खरानीहरू पनि भरभरै राखेका छन् होइन, मरेको मान्छेहरू पनि बिउजिसकेका छन् भनेर हामीलाई त्यसरी एउटा चाहिँ प्रशिक्षण दिइराख्यो। हामी शहादत हुँदाखेरि पनि हामी जे पनि हरेस खाँदैनथ्यौँ त्यति बेला। त्यति बेला अब लडाइँ रातभरिको लडाइँ लड्यौँ। त्यस पछाडि म चाहिँ त्यसमा तत्काल अवस्थामा चाहिँ म फर्केँ। घाइते साथी कमरेड हाम्रो आदरणीय चाहिँ अब चाहिँ कमान्डर तपाईँको चाहिँ सुरवीर चाहिँ अब दाइलाई तपाईँको चाहिँ कमान्डरलाई चाहिँ बोकेर हामीले उद्धारको लागि फेरि रिटर्न भयो त्यहाँनिर।
ए, तपाईँ चाहिँ घाइतेले उद्धार गर्नको लागि फर्किनु भयो त्यहाँबाट?
हामी उता जानु फर्क्यौँ हामी।
ए, त्यहाँसम्म पुग्नुभयो ऐसलखर्कसम्म?
हजुर हजुर
त्यहाँ ठाउँ ठाउँमा भिडन्त हुँदा अनि घाइते हुँदाखेरि अब चाहिँ उपचार गर्न लिनको लागि उहाँलाई लिनको लागि त्यहाँबाट फर्किनु भयो।
हजुर हजुर।
अनि त्यसपछि त यहाँको चाहिँ सिन्धुपाल्चोकको ठोकरपा लगायतका लडाइँहरूमा पनि यहाँ चाहिँ त्यहाँ रहनुभयो।
अब यस्तो भयो, त्यो चाहिँ कस्तो भयो त भन्दाखेरि अब यो सिन्धुपाल्चोकको चाहिँ ठोकरपाको लडाइँ भिडन्त त्यो हाई फायर थियो त्यति बेला होइन। त्यति बेला त्योभन्दा अगाडि चाहिँ अब यो सिन्धुपाल्चोकको चेहरे त्यो फायरिङ एमुस होइन, कमरेड रामजी, कमरेड तपाईँको जीवित गोविन्द बहादुर बटाला जीवित, त्यस पछाडि चाहिँ अब रामजी होइन दाईको चाहिँ अब उहाँहरूको चाहिँ अब नेतृत्वमा त्यहाँ भिडन्त भयो होइन।
चेहरे।
त्यति बेला भिडन्तको क्रममा मेरो आफ्नै भाइ
ए,
चाहिँ अब मानबहादुर खाती कमरेड धरतीको चाहिँ शहादत भएको छ त्यहाँनिर भिडन्त क्रममा होइन।
साक्य भाइ आफ्नै
अब मेरो अङ्कलको आफ्नै छोरा होइन, अङ्कलको छोराको चाहिँ शहादत भयो भिडन्त क्रममा।
अङ्कलको छोरा।
अनि त्यस पछाडि चाहिँ अब हामीले अब एउटा चाहिँ अब कार्यक्रममा एउटा त्योभन्दा पछाडि चाहिँ अब हामी त हाँस्दा हाँस्दै रोइरहने मान्छे, रुँदा रुँदै हाँसिरहने भन्ने मान्छेहरू होइन। हामी एउटा लडाइँ तपाईँको चाहिँ अब चाहिँ हार खायो भने लडाइँ हारे पनि तपाईँको चाहिँ फेरि जित्नुपर्छ भने चाहिँ मानसिकता चाहिँ अगाडि बढ्ने मान्छे। र त्यो तत्काल अवस्थामा चाहिँ त्यति बेला त्योभन्दा पछाडि होइन अब कार्यक्रम गर्दै अब श्रद्धाञ्जली शोकसभा कार्यक्रम चाहिँ गर्दै होइन हामी एउटा चाहिँ लडाइँको एउटा चाहिँ कार्यक्रम तपाईँको चाहिँ सिन्धुपाल्चोकको ठोकरपामा चाहिँ हामीले त्यहाँनिर चाहिँ अब एउटा कार्यक्रम गरिराखेका थियौँ। त्यो कार्यक्रम गर्ने स्थलमै तपाईँको चाहिँ त्यो विजय, त्यो चाहिँ लडाइँ फायरिङ एम्बुसको चाहिँ विजय पछाडि हामी त्यहाँनिर चाहिँ श्रद्धाञ्जली शोक कार्यक्रम चाहिँ एउटा चाहिँ हतियार प्रदर्शन होइन र त्यो चाहिँ अब गर्ने क्रममा तपाईँको चाहिँ एउटा शोक कार्यक्रम गर्दै गर्दाखेरि सिन्धुपाल्चोकको ठोकरपामा चाहिँ अब त्यति बेला चाहिँ दुश्मनहरूले चाहिँ त्यो होइन अब त्यति बेलाको दुश्मनहरूले चाहिँ हवाई फायरहरू चाहिँ गरेको र चाहिँ अब त्यहाँ भिडन्त भयो त्यहाँनिर। अब त्यहाँनिर चाहिँ हाम्रो कमरेड अपिलको पनि तपाईँको चाहिँ होइन गोडामा चाहिँ आकाशबाट चाहिँ अब चाहिँ हवाई फायर हुँदाखेरि उहाँको चाहिँ गोडामा चाहिँ गोली लागेको छ, बमको छर्रा लागेर उहाँको गोडा चाहिँ चट भयो त्यहाँनिर, चुँड्यो त्यहाँनिर होइन।
चोडाल्यो।
अब त्यहाँ कहीँ अब हाम्रै अग्निप्रसाद सापकोटा होइन, अब अहिले तपाईँको चाहिँ पूर्व चाहिँ अब सभामुख होइन, उहाँको पनि तपाईँको चाहिँ अब यो त्यो छर्रा गोलीको छर्रा लागेको छ उहाँको नि होइन, लागेको छ कहीँ त्यहाँ चाहिँ भयङ्कर।
उहाँलाई गोली नै लाग्यो अरे हातमा भन्ने पनि सुनिन्थ्यो।
अनि हातमा चाहिँ गोली लाग्यो होइन, गोली लागेर उहाँको चाहिँ तपाईँको चाहिँ त्यस्तो चाहिँ अब घाइते हुनुभएको छ। त्यति बेला पनि तपाईँको चाहिँ हाम्रो सयौँ कैयौँ साथीहरू तपाईँको घाइते हुनुभएको छ त्यहाँनिर है, घाइते भयो त्यहाँनिर साथी अब घाइते भएको थिएँ। अब म पनि तपाईँको चाहिँ अब सानो अलिक सानो मान्छे होइन, यता अब यता पनि उता पनि तपाईँको चाहिँ अब यताउता चाहिँ ऊ भइसकेपछि हतपत होइन, अब हतपत अब त्यो अब उयोमा अब ऊ भएको छ त्यहाँनिर होइन,
तपाईँलाई चाहिँ यताउता कभर लिन सजिलो हुन्थ्यो होला,
कभर लिने। अब मलाई त यो सानो चाहिँ भुइँ भए पनि यत्रो सानो ढुङ्गा भए पनि काफी हुन्थ्यो त्यति बेला है।
सानो भएर मान्छे।
हजुर,
तपाईँ चाहिँ त्यहाँ जोगिनु भयो है?
म चाहिँ त्यहाँनिर चाहिँ जोगिएँ त्यहाँनिर।
कसरी तपाईँ ठुलो फोर्ससँगै हुनुहुन्थ्यो कि तपाईँ छुट्टै हुनुहुन्थ्यो?
म चाहिँ तपाईँको चाहिँ अब ठुलै फोर्ससँग थिएँ त्यति बेला, किनकि त्यति बेला भर्खर तपाईँको चाहिँ अब चाहिँ यो सिन्धुपाल्चोकको चाहिँ चेहरेको चाहिँ भिडन्त भएको होइन। मलाई त एउटा चाहिँ अब त्यहाँनिर लगत्तै त्यो चाहिँ अब त्यो त्यति बेला चाहिँ सिन्धुपाल्चोकको चेहरेको भिडन्तपछि शोक कार्यक्रमहरू चाहिँ मनाइराखेको थियो जनमुक्ति सेनाहरूले त्यति बेला। त्यति बेला म त भाव बेलै थिएँ त्यति बेला, किनकि अब चाहिँ अब मेरो आफ्नो चाहिँ भाइको शहादत भएको त्यति बेला भिडन्त क्रममा होइन। अब त्यति बेला अब म ठुलै फोर्स जनमुक्ति सेनाको चाहिँ फोर्समै थिएँ त्यति बेला।
ए,
अब त्यति बेला एउटा सहभागी भएर चाहिँ उ गरियो होइन।
त्यसपछि अब यहाँको अन्तिम चाहिँ चौतारा भयो होइन?
चौतारा हजुर।
चौतारा यहाँको अन्तिम लडाइँ पनि थियो।
अब त्यहाँ चाहिँ ठुलै फोर्सले नै आक्रमण गर्यो होला नि त्यहाँ पनि, कस्तो हो?
त्यहाँ चाहिँ तेस्रो डिभिजन एउटा डिभिजनले फोर्स गरेको, त्यो डिभिजन फोर्सले तपाईँको चाहिँ तत्कालीन जनमुक्ति सेना तेस्रो डिभिजनद्वारै तपाईँको त्यहाँनिर आक्रमण गरेको त्यति बेला। त्यति बेला चाहिँ के भइदियो भन्दाखेरि अब यतापट्टि तपाईँको चाहिँ 62-63 सालको चाहिँ तपाईँको चाहिँ भयङ्कर होइन आन्दोलन भइराखेको थियो यति बेला।
आन्दोलन सुरु भएको थियो,
अनि आन्दोलन भइराखेको थियो कि त्यो चाहिँ के को लागि चाहिँ आन्दोलन थियो भने अब यहाँ चाहिँ 240 वर्षसम्म टिकेको चाहिँ यो के भन्छ राजतन्त्रको चाहिँ अन्त्य गर्नको लागि त्यो एउटा चाहिँ यहाँ भीषण रूपमा चाहिँ तपाईँको चाहिँ आन्दोलन भइरहेको थियो। यहाँ कैयौँ तपाईँको चाहिँ आज घाइते हुने, कैयौँ चाहिँ लाठी खाने, कैयौँ त भयङ्कर तपाईँको चाहिँ आन्दोलन भइराखेको थियो त्यति बेला होइन। त्यही बेला त्यो आन्दोलन चाहिँ तपाईँको चाहिँ 62-30को आन्दोलन चाहिँ बिस्तार बिस्तार तपाईँको चाहिँ अलिक शिथिल भएको अवस्था थियो कि त्यति बेला होइन। किनकि त्यसलाई यो आन्दोलनले तपाईँको चाहिँ शिथिल भएकोलाई चाहिँ झन् थप टेवा दिनको लागि चाहिँ होइन त्यति तत्कालीन तपाईँको जनमुक्ति सेना र चाहिँ यता तपाईँको चाहिँ तत्कालीन चाहिँ अब नेकपा माओवादीले चाहिँ तपाईँको चाहिँ होइन एउटा चाहिँ प्लान बनायो त्यहाँनिर, त्यहाँ आक्रमण चाहिँ गर्नुपर्छ। किनकि त्यो भनेको चाहिँ सदरमुकाम भनेको चाहिँ तपाईँको काठमाडौँ नेपालको चाहिँ मुटु होइन, राजधानीको नजिक तपाईँको चाहिँ अब ठाउँ भनेर तपाईँ चाहिँ अब भनेको थियो त्यति बेला।
राजधानी
त्यहाँ आक्रमण गरिसके पछाडि अझ एउटा चाहिँ अब थप यो आन्दोलनलाई पनि तपाईँको चाहिँ सहयोग हुन्छ, यो थप ऊर्जा हुन्छ भन्ने लागेको थियो। त्यति बेला म पनि फर्स्ट एसलमा तपाईँको चाहिँ अब चाहिँ लडिराखेको थिएँ त्यति बेला। जुन हाम्रो चाहिँ अब त्यहाँनिर अब हाम्रो चाहिँ सबै पुरै तयारी चाहिँ कहाँबाट भएको थियो भने त्यो सिन्धुपाल्चोकको चाहिँ नारा गाउँ होइन, नारा गाउँ हुँदै तपाईँको चाहिँ अगाडि बढिरहेको थियो। सबै कुरा हाम्रो त्यहाँ तयारी भएर अगाडि बढ्ने क्रममा अब हामी एक ठाउँमा चाहिँ मुभमेन्ट भयौँ। त्यहाँबाट मुभमेन्ट भइसकेपछि सिन्धुपाल्चोकको चौतारा अब आक्रमण गरेर चाहिँ अब हामी एक ढङ्गमा यो त्यहाँबाट नारा गाउँ हुँदै तपाईँको यो सिन्धुपाल्चोकको चाहिँ अब यो जलबिरे होइन को चाहिँ अर्को चाहिँ पारिपट्टि खै नाम अहिले मैले ठ्याक्कै बिर्सेँ, त्यो हुँदै तपाईँको चाहिँ अगाडि बढ्यो। त्यति बेला डिभिजन कमान्डर चाहिँ कालीबहादुर खाम होइन कमरेड चाहिँ हुनुहुन्थ्यो त्यति बेला, उहाँकोले नेतृत्व गर्नुभएको थियो। हामीलाई चाहिँ भनिराख्नु भएको थियो, हाम्रो चाहिँ कमान्डर चाहिँ कमरेडहरूले चाहिँ के भन्नुभएको थियो, अब हामी हाँस्दा हाँस्दै रोइराखेका थियौँ, रुँदा रुँदै चाहिँ हाँसिरहेका छौँ होइन। अब यति बेला भनेको चाहिँ हामी सुतेको मान्छेहरू पनि बिउजाउने बेला हो होइन। अनि यतापट्टि खरानीहरू पनि अब भरभराउने बेला हो है, भरभराइसकेका छन्। मरेको मान्छेहरू पनि तपाईँको च्यानबाट फेरि चाहिँ माथि बिउदिने बेला हो, बिउदिसकेको छन्। अब हामीले लडाइँ जसरी पनि जित्नुपर्छ भनेर हामीलाई त्यो निर्देशनहरू भइसकेको थियो त्यति बेला। त्यो निर्देशन भइसके पछाडि यतापट्टि आन्दोलन तपाईँको चाहिँ अलिक शिथिल भयो, शिथिल भएको जस्तो त्यसलाई तपाईँको चाहिँ थप चाहिँ उचाइमा पुग्नलाई होइन, थप तपाईँको चाहिँ एउटा चाहिँ उत्कर्षमा पुर्याउन लागि, अनि यतापट्टि तपाईँको चाहिँ राजतन्त्रको लागि चाहिँ घोडा टेकाउन लागि चाहिँ तपाईँको चाहिँ त्यति बेला तपाईँको चाहिँ एउटा चाहिँ हाम्रो तत्कालीन नेकपा माओवादीको चाहिँ अन्तिम लडाइँ सिन्धुपाल्चोकको चौतारा थियो। त्यति बेला हामी अब त्यति बेला त्यहाँ गयौँ। गइसकेपछि रातको 10 बजे तपाईँको चाहिँ चौथर्वी चाहिँ अब तेस्रो डिभिजनबाट चाहिँ चौथर्वी रूपमा चाहिँ आक्रमण गर्यो। आक्रमण गर्दाखेरि हाम्रो एका साथीहरू त्यहाँनिर चाहिँ मैले बिर्सेँ, त्यति बेला अब साथीहरू त्यति अब शहादत भएको भए होइन, कैयौँ साथीहरू चाहिँ तपाईँको त्यति बेला चाहिँ अब कैयौँ साथीहरू घाइते भए होइन। अब त्यो भएको कारण त्यो लडाइँ समग्र हामीले जितेका थियौँ। त्यो त्यसैले गर्दाखेरि त्यसले गर्दाखेरि अझ तत्कालीन तपाईँको चाहिँ अझै अब सरकार होइन, यो सरकारलाई तपाईँको चाहिँ घोडा टेकाउने काम चाहिँ त्यसले पनि गरायो।
त्यहाँ चाहिँ नियन्त्रण चाहिँ गर्न सक्नु भएन नि उनीहरू।
नियन्त्रण चाहिँ हामीले अब गर्ने आमसिरामा चाहिँ हाम्रो विजय भइसकेको थियो, त्यो नियन्त्रण पुरै नियन्त्रण चाहिँ गर्न सकेन त्यहाँनिर
त्यहाँ चाहिँ तपाईँहरूको लक्ष्य चाहिँ पुरा चाहिँ भएन, लडाइँ चाहिँ भयो।
भयो। हजुर
लडाइँ लडेर त्यहाँबाट फर्किनु भयो बिहान भर्खर।
हजुर।
फर्किँदा गाह्रो त भएन तपाईँहरूलाई फर्किने बेला?
खासै तपाईँको चाहिँ अब कैयौँ साथीहरू चाहिँ घाइते भएको साथीहरूलाई अब हाम्रो त अब त्यस्तो खासै त्यस्तो समस्या भएन। अब तैपनि आकाशबाट त अब चाहिँ दुश्मनहरूले त हवाई फायरहरू त गरिराखेको थियो होइन। अब घाइते साथीहरूलाई टिमले बोकेर तपाईँको चाहिँ अगाडि चाहिँ लिएर चाहिँ उपचार गर्दै तपाईँको चाहिँ अगाडि बढाउँदै उपचार गर्दै अगाडि बढाउँदै हाम्रो यसरी चाहिँ तपाईँको चाहिँ बढाउनु भएको थियो।
तपाईँ चाहिँ ब्यारेकमा पनि बस्नुभयो पछि शान्ति प्रक्रियामा।
ब्यारेकमा तपाईँको 2063 साल मङ्सिर चाहिँ अब 5 गते तत्कालीन चाहिँ नेपाल सरकार तत्कालीन नेपाल सरकार र चाहिँ तत्कालीन नेकपा माओवादी बीच शान्ति सम्झौता भयो। तत्पश्चात तपाईँको चाहिँ त्यति बेला जनमुक्ति सेनाहरू ब्यारेकमा बसे। त्यति बेला चाहिँ म चाहिँ लगभग लगभग 2 महिना चितवनको शक्ति खरमा बसेँ होइन। अनि फेरि हामीलाई चाहिँ के भनिरहेको थियो भने अब हामीले यो हिजो त बन्दुकको लडाइँ थियो, लडाइँ लड्न सजिलो थियो, अब हामीले वैचारिक लडाइँ लड्नुपर्छ। हामीलाई के भनेको थियो प्रशिक्षण दिँदाखेरि वैचारिक लडाइँ लड्दाखेरि चाहिँ अब हामी बन्दुकी सेना होइनौँ भनेर हामीलाई भनेको थियो। त्यति बेला बन्दुकी सेना होइन किन भनेको थियो भने हामी वैचारिक विचारमा लैस भएको सेना भएको कारणले गर्दाखेरि अब हामी एकै ठाउँमा नि मात्रै बस्नु हुँदैन भनेर हामीलाई एउटा चाहिँ डिभिजनको फोर्स होइन, जो चाहिँ संरचना हामीलाई बाहिर निकालेको थियो। त्यो निकाल्ने क्रममा चाहिँ अब म त्यो संरचनाभित्र चाहिँ म परेको थिएँ।
ए, बाहिर निस्किनु भयो है।
अनि त्यति बेला म तत्कालीन अवस्थामा सिधै तपाईँको चाहिँ काभ्रे आएँ। काभ्रे आएपछि म रामेछापमा प्रवेश गरेर होइन अब सङ्गठनहरू विस्तार गर्ने क्रममा म चाहिँ अगाडि बढेँ। त्यहाँनिर म 2 महिना समथिङ तपाईँको चितवनको शक्ति खरमा बसेर म फर्केँ,
त्यसो 2 महिनामा तपाईँ चाहिँ आफ्नो जिल्लामा जानुभयो है?
अब आफ्नै जिल्लामा गएँ। त्यस पछाडि तपाईँको चाहिँ अब यो रामेछापमा आइपुगिसकेपछि वाइसेल गठन भयो र वाइसेल गठन भएर चाहिँ रामेछापले तपाईँको चाहिँ उथल पुथल खालको चाहिँ कार्यक्रम गरेर सङ्गठन विस्तार गरेर तत्कालीन नेकपा माओवादीलाई तपाईँको चाहिँ विजय गर्ने कामहरू गरियो।
त्यसपछि चाहिँ यहाँ निरन्तर राजनीतिमै रहनुभयो है?
अहिलेसम्म तपाईँको चाहिँ निरन्तर राजनीतिकमा चाहिँ रहिरहेको छु म क्रियाशील।
अहिले पनि क्रियाशील नै हुनुहुन्छ। अहिलेको यो वर्तमान राजनीतिक अवस्था, यो चाहिँ अहिलेको यो राजनीतिक जुन चाहिँ परिस्थिति छ, यसको बारेमा यहाँको चाहिँ विचार धारणा चाहिँ कस्तो छ, यहाँले के भन्नुहुन्छ यसबारेमा?
म त के भन्छु भन्दाखेरि अब हामीले पटक पटक हेऱ्यौँ, पञ्चायतकाललाई हेऱ्यौँ, बहुदललाई हेऱ्यौँ होइन, 62-63 सालको चाहिँ यो जनआन्दोलन हेऱ्यौँ, 10 वर्ष जनयुद्धलाई पनि हेऱ्यौँ होइन, 10 वर्ष जनयुद्धको जगमा तपाईँको 19 दिने जनआन्दोलन पनि हेऱ्यौँ होइन। अब हेर्दै गर्ने क्रममा अब यो देशमा रहेको चाहिँ तपाईँको चाहिँ अब चाहिँ यो किन भन्दाखेरि गोजेहरूलाई अन्त्य गर्न यो हेऱ्यो, पटक पटक हेर्ने क्रममा तपाईँको चाहिँ खासै अब खुस कसैले पनि हामीले देखेनौँ। एमाले तपाईँको चाहिँ देशको चाहिँ अब उन्नति खालको नि काम कुनै पनि गरेन, काङ्ग्रेसले गरेन होइन। नगरिसकेपछि यतापट्टि हेर्नुहुन्छ भने अब यो परिवर्तन गर्ने भनेको चाहिँ अब माओवादी नै हो। माओवादी बिना अब देश भनेको माओवादीको चाहिँ एजेन्टमा चलिराखेको छ होइन। यो भ्रष्टलाई अपराधलाई तपाईँको चाहिँ यो मिनिटमा यो चाहिँ अन्त्य गर्नको लागि त होइन अब फेरि पनि तपाईँको चाहिँ माओवादीहरू चाहिँ होइन अब एकजुट भएर फेरि चाहिँ नआउन्जेसम्म केही पनि हुँदैन जस्तो मलाई लाग्छ।
यहाँले चाहिँ हाम्रो आजको कार्यक्रममा रहेर आफ्ना विगतका अनुभव, अनुभूति, ऐतिहासिक कुराहरूसँगै केही विचारहरू पनि राख्नुभयो, यसको लागि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद। र फेरि म अन्त्यमा के भन्न चाहन्छु भने अब हिजो युद्धकालमा एउटा जुट्दा दमदार ढङ्गले सक्रिय ढङ्गले तपाईँको एउटा कमान्डरको चाहिँ अब नेतृत्व भूमिका गरेर होइन एउटा चाहिँ अगाडि बढ्यो। अगाडि बढ्ने क्रममा अब घाइते जनयुद्धको चाहिँ घाइते पनि भइयो होइन। त्यो जनयुद्धको घाइते हुने क्रममा तपाईँको चाहिँ मलाई त्यस्तो लागेन र फेरि सँगैको सहयात्री साथीलाई चाहिँ अब गुमाइयो त्यति बेला। आज सँगै खाएको साथी, सँगै लडेको साथीहरू अब हाम्रो बिचमा हुनुहुन्न होइन। उहाँको चाहिँ सपना, अधुरो सपनाहरूलाई तपाईँको चाहिँ पुरा गर्नको निमित्त फेरि पनि म अब उमेरको हकले पनि तपाईँको चाहिँ अब बुढेसकाल त लगाइसकेको स्थिति छैन होइन, तैपनि पार्टीले जिम्मेवारी दिएको खण्डमा हिजोको भन्दा अझ पनि तपाईँको चाहिँ एउटा चाहिँ सक्रिय ढङ्गले तपाईँको चाहिँ फेरि पनि तपाईँको चाहिँ आन्दोलन भएको खण्डमा, फेरि जनयुद्ध भएको खण्डमा, फेरि तपाईँको त्यस्तो परिस्थितिमा अब म तपाईँको चाहिँ एउटा रातो मान्छे बनेर तपाईँको चाहिँ फेरि पनि सडकमा होइन पनि अगाडि बढ्न चाहिँ अब तपाईँको चाहिँ उगार छ। अब फेरि त्यो पनि हो। अहिले म फेरि पार्टीकै अब निरन्तर चाहिँ अगाडि बढ्दै क्रममा अब अहिले मलाई चाहिँ फेरि रामेछाप जिल्ला सुनपति गाउँपालिका होइन, अब सुनपति गाउँपालिका एउटा कार्यपालिका सदस्यको रूपमा पनि मलाई अहिले चाहिँ अब जिम्मेवारी दिनुभएको छ।
ए, अहिले चाहिँ जनप्रतिनिधि पनि हुनुहुन्छ यहाँ उसो भए?
अहिले जनप्रतिनिधि पनि हुन्छ।
ए उसो भए त्यो भूमिकामा पनि रहनु भएको छ है।
हजुर हजुर,
ए, एकदमै एकदमै यहाँको चाहिँ यो कार्यव्यस्तताको बावजुद पनि हामीले चाहिँ कुराकानी गर्न पायौँ। यहाँ जनप्रतिनिधि पनि हुँदो रहेछ, यसबारेमा जानकारी पायौँ। यहाँलाई चाहिँ पुनः धन्यवाद छ धेरै धेरै।
धन्यवाद, नमस्कार।